यसैगरी कार्यक्रममा सहभागी हुन आउनुभएका र प्रतियोगितामा विद्यार्थीलाई सहभागी गराउनका लागि विभिन्न विद्यालयहरू लालझाडी भित्रका विभिन्न विद्यालयबाट यस कार्यक्रममा सहभागी हुन पाल्नुभएका विभिन्न विद्यालयका प्रज्यू र शिक्षक साथीहरूमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी लालझाडी वडा नम्बर 2 कञ्ज तथा कसुवा दुईटै गाउँमा रहनुभएका भलवंशाज्यूहरूलाई यस कार्यक्रममा उपस्थित भई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी लालझाडी वडा नम्बर 2 मा रहेका विभिन्न सामुदायिक वन, नन्देश्वर सामुदायिक वन, बागवाणी सामुदायिक वन, शिवशङ्कर सामुदायिक वन, बैजनाथ सामुदायिक वन, अशोक सामुदायिक वनका अध्यक्षज्यू तथा सदस्यज्यूहरूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस विद्यालयका शिक्षक साथीज्यूहरूमा आयोजक विद्यालयको तर्फबाट आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। अतिथिको आसन गर्ने क्रममा विभिन्न विद्यालयबाट सहभागीको रूपमा आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। सँगै यस विद्यालयका सम्पूर्ण भाइ बहिनीहरूलाई कार्यक्रममा आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। आज आयोजना हुन गइरहेको पालिका स्तरीय जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा विद्यार्थी, विद्यालय र अभिभावकको भूमिका विषयक सांस्कृतिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका यस गाउँपालिकाका उपाध्यक्ष सपना चौधरी राणाज्यूलाई यस कार्यक्रमको ब्यानर वाचन गरेर समुद्घाटन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु भने सँगसँगै सम्पूर्ण अतिथिज्यूहरूमा यस कार्यक्रममा सहभागी भइदिनका लागि पनि जानकारी गराउँछु।
सृजनशील विद्यार्थी, सजग समाज, विपद जोखिम न्यूनीकरण हाम्रो आवाज। पालिका स्तरीय जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा विद्यार्थी, विद्यालय र अभिभावकको भूमिका विषयक सांस्कृतिक कार्यक्रम उद्घाटन भएको घोषणा गर्छौं। धन्यवाद।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू तथा गाउँपालिका उपाध्यक्षज्यू। यसपछि यस कार्यक्रममा राष्ट्रिय गानमा सहभागी आफ्नो स्थानमा उभिएर राष्ट्रिय गानमा चाहिँ सहभागी भइदिनका लागि सम्पूर्ण अतिथि तथा विद्यार्थी भाइ बहिनीहरूमा म अनुरोध गर्दछु।
अतिथिज्यूहरू आइराख्नु भएको छ। कक्षा 11 का भोलिन्टियर विद्यार्थी भाइ बहिनीहरूले बसाई व्यवस्थापन गरिदिनका लागि जानकारी गर्दछु। र हाम्रो आज आयोजना भइरहेको कार्यक्रमलाई दुईटा चरणमा, दुईटा सत्रमा चाहिँ विभाजन गरिएको छ। पहिलो सत्रको रूपमा विद्यार्थीको विद्यालय छोड्ने दरका बारेमा स्थानीय सरकार, विद्यार्थी, विद्यालय र अभिभावकसँगको अन्तरक्रिया रहनेछ भने दोस्रो सत्रमा सांस्कृतिक कार्यक्रम पालिका स्तरीय जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा विद्यार्थी, विद्यालय, अभिभावकको भूमिका विषयक सांस्कृतिक कार्यक्रम रहनेछ। दुईटा चरणमा हुनेछ र यस कार्यक्रममा अतिथिको आसनको क्रम अझ जारी रहनेछ भने कार्यक्रमलाई म सभापतिको अनुमति अनुसार अगाडि बढाउनको लागि अनुमति चाहन्छु। र यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनका लागि यस विद्यालयका प्रधानाध्यापक श्री वेद प्रसाद उपाध्यायज्यूमा म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आदरणीय आजको यस पालिका स्तरीय जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा विद्यार्थी, विद्यालय र अभिभावकको भूमिका विषयक सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष तथा यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित प्रमुख अतिथि आदरणीय व्यक्तित्व गाउँपालिका उपाध्यक्षज्यू, त्यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गर्दै गर्नुभएका एक्सन नेपालका प्रमुखज्यू, त्यसै गरी शिक्षा प्रमुखज्यू, विपद शाखा प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, शिक्षा शाखा शिक्षा अधिकृतज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, पेसवान नेपालका प्रमुखज्यू, त्यसै गरी पत्रकारज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अन्य पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, विभिन्न विद्यालयबाट यस कार्यक्रममा सरिक हुन आउनुभएका विद्यार्थी बाबु नानीहरू र यसै विद्यालयका सम्पूर्ण विद्यार्थी बाबु नानीहरूलाई यस कार्यक्रममा विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै न्यानो स्वागत गर्न चाहन्छौँ। र यो कार्यक्रम विशेष गरी पेसवान नेपालको प्रायोजनमा समन्वयमा भानुमाविलाई यो कार्यक्रम आयोजना दिने अवसर दिनुभएकोमा पेसवान नेपाललाई हृदयदेखि नै प्राक्टिकल एक्सन, पेसवान र क्लाइमेट रिलायन्स एलायन्सलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र कार्यक्रम पूर्णतः विपद जोखिम न्यूनीकरणसँग र विद्यालयको ड्रप आउट रेट, विद्यालय छोड्ने दर र विद्यालयमा शैक्षिक अभिवृद्धिका लागि गर्न सकिने असल अभ्यासहरूका विषयमा केन्द्रित हुनेछ। हामीलाई जानकारी भएअनुसार यसमा पहिलो सेसन अभिभावकज्यूहरूले विद्यालयमा के कस्ता गतिविधिहरू छन्, विशेष गरी विभिन्न शैक्षिक क्रियाकलापहरूमा, विभिन्न शैक्षिक विषयका छलफलहरूमा हाम्रो यस क्षेत्रमा र हाम्रो विद्यालयमा पनि विद्यालय छाड्ने दर निकै बढी छ। जुन वैशाखको महिना सुरु भर्ना हुने विद्यार्थीको सङ्ख्या र विद्यार्थीले एउटा शैक्षिक सत्रको अन्तमा त्यो कक्षा सफलतापूर्वक सफल हुने विद्यार्थी सङ्ख्या हेर्दा निकै कम देखिन्छ। र यसका कारणहरू के हुन सक्छन्, यसलाई घटाउनका लागि के गर्न सकिन्छ, यी सवालहरूमा विद्यार्थीलाई, अभिभावकहरूलाई, स्थानीय सरकारका प्रतिनिधिज्यूहरूलाई, सम्पूर्ण सरोकार राख्ने निकायहरूसँग एउटा वृहत छलफल अन्तर्क्रियाको कार्यक्रम आयोजना गर्नुभएको छ। यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैलाई जानकारी छ, विद्यार्थीको विद्यालय छोड्ने दरका बारेमा स्थानीय सरकार, विद्यार्थी, विद्यालय र अभिभावकसँगको अन्तर्क्रिया पहिलो सेसनको कार्यक्रम हो, जुन निकै महत्त्वपूर्ण छ। यो विद्यालय छोड्ने सँगसँगै अब राम्रो गर्न सक्नका लागि के गरिन्छ, राम्रा अभ्यास के छन्, सबैले यो कार्यक्रममा निकै सक्रियता साथ, निकै आफ्ना महत्त्वपूर्ण विचारहरूका साथ सहभागी भइदिनु हुनेछ। सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र दोस्रो चरणमा भने सम्पूर्ण विद्यालयले माध्यमिक विद्यालयहरू आआफ्नो, त्यसमा पनि यही जलवायु परिवर्तनको कुरा जोडिएको छ, जोखिम न्यूनीकरणका कुराहरू जोडिएका छन्। विशेष गरी हाम्रो क्षेत्र बाढीग्रस्त क्षेत्र हो। अभिभावकहरूलाई थाहा छ, बालबालिकाहरूलाई थाहा छ, सरोकारका समूहहरू सबैलाई थाहा छ। यस विद्यालयमा पनि विगतमा 64 सालमा त झन्नै यो विद्यालयमा अहिले पनि भवनको कहीँ कतै यो पुरानो भवनतिर हेर्नुभयो भने झन्नै 6.5-7 फिटको हाराहारीमा अहिले पनि पानीको छाप दागको रेखीहरू देख्न सक्नुहुन्छ। सबै क्लासरुमहरू यहाँ पानीले डुबानमा परेका थिए, शैक्षिक सामग्रीहरू नष्ट भएका थिए, विद्यालयका कागजातहरू त्यति बेला त कार्यालय समेत तल्लो तलामा नै रहेको हुनाले हामी त्यो आपतकालीन अवस्थामा पुग्न सकेका थिएनौँ। अनि कागजातहरू सधैँभरि हामीलाई आवश्यक पर्ने कतिपय पुराना विद्यार्थीहरूका अभिलेख समेत पाउन नसकिने अवस्था छ। हो, यस्तो हामी चाहिँ जोखिममा छौँ। यो बाढीग्रस्त क्षेत्रमा छ। त्यही बाढीका कारण समेत अभिभावक यहाँको चाहिँ बसाइ क्षेत्र नै सरेर जङ्गलको किनारमा हामीहरू सम्पूर्ण गाउँ बसाइसराई हुन पुगेको छ र जुन अहिले केही हदसम्म कम भएको छ, पहिलेको भन्दा बाढी चाहिँ केही कम भएको छ। हुन त वर्षेनी आइराखेको छ। गत वर्ष पनि विद्यालय भवन निर्माणका क्रममा पनि निकै क्षति भएको थियो। ती विभिन्न सरोकारहरूलाई समूहवालाहरूसँग सबैलाई यो जानकारी नै छ सञ्चार माध्यमहरूबाट। त्यसैले हो, यसले पढाइमा पनि प्रभाव पार्छ। कति दिनसम्म त त्यो बेला हामी विद्यालय सफाइमै लाग्छौँ। अब त्यो तपाईँको बाढी ननिस्कुन्जेलसम्म हामी विद्यालयसम्म आउन सक्ने वातावरण नै हुँदैन। बाढी निस्किसकेपछि त्यसले ल्याएको के अरे विस्थापन, त्यो बालुवा माटो भरिएर त्यो निकै गाह्रो भइकन विद्यालयका फर्श समेत टुटफुट भई बाढी आएको बेला सम्पूर्ण पुनः मर्मत गर्नु पर्ने अवस्थासम्म आइपुग्छ। अनि बाटोमा भएका खाल्डा असहजताका कारण बालबालिकाहरूले धेरै दिनसम्म विद्यालय नियमित रूपमा आउन सकिने अवस्था हुँदैन। र हो, यसलाई कम गर्नका लागि के गर्न सकिन्छ बालबालिकाहरूको पढाइमा? त्यसैले त्यो बाढीकै बेला अझ स्वास्थ्यको समस्या, विभिन्न बच्चाहरू बिरामी पर्ने, खानपानको व्यवस्थापन राम्रो नहुने, यी विषयहरूसँग जोडिएर दुईटै कुराहरू, पछाडिको सांस्कृतिक कार्यक्रम पनि दोस्रो सेसनको पनि गीतको भाव त्यो रूपमा नै रहेको छ। गीतको भावमा त्यहाँ पनि हाम्रो मौलिक वेशभूषा, यहाँको स्थानीय संस्कृतिलाई प्राथमिकतामा राखी स्थानीय वेशभूषामा सजिएर अनि स्थानीय भाषाका शब्दहरूमा यहाँका पीडाहरूलाई पोखेर र यो वातावरणलाई राम्रो कसरी बनाउन सकिन्छ, शैक्षिक स्तर कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरूमा केन्द्रित रहेर सबैलाई जानकारी छ। बढीमा 10 जना समूहमा विद्यार्थीहरूको टोली रहनेछ। माध्यमिक तहका विद्यार्थीहरू बढीमा 10 मिनटको टोली रहनेछ। अनि मूल्याङ्कन टिमले सबै विद्यार्थीहरूका प्रस्तुति कलालाई चाहिँ स्वच्छन्द रूपमा मूल्याङ्कन गर्नुहुनेछ। यिनै कुराहरू सहित सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूले हाम्रो विद्यालयमा भएका केही, हामी पनि थोरै यस विद्यालयमा कार्यक्रम आज आयोजना भइराखेको हुनाले विद्यालयले पहिलेको तुलनामा आफैलाई हामीलाई अलिकति ठिक गरिराखेका छौँ भन्ने लागिराखेको छ। प्रत्येक वर्ष हामीले विद्यालयको चाहिँ रिजल्ट विशेष गरी हामीलाई तथ्याङ्कले नै राम्रो बनाउने हो। त्यो भएर एसईको प्राविधिक धार वा साधारण धारमा 80 79 भन्दा 80मा, 80 भन्दा 81मा हामी रिजल्ट राम्रो दिइराखेका छौँ। अब यो रिजल्ट कायम गर्न पनि हाम्रा लागि चुनौती हो। त्यसमा 100% पूर्ण रूपमा शिक्षक मित्रहरूको सहयोग छ। शिक्षक साथीहरूलाई मैले हजुरहरूलाई भने बिहानै पत्रकार महोदयहरू आइपुग्नु भएको थियो। हामीले विद्यालय 10 मिनट भए पनि पहिलो पिरियडमा हाम्रो एसेम्ब्लीको कुरा थोरै परेड गराउँदा अनि बिहानको मर्निङ स्पिचका कुराहरू राख्दा र विद्यार्थीको हाजिरीलाई लिँदा अलिक समय अभाव हुने, फर्स्ट पिरियडमा पढाइ कम हुने भनेर शिक्षक स्टाफसँग अनुरोध गर्दा यसै वर्षबाट हामीले 9:50 10 बजे स्कुल लाग्नेमा सम्पूर्णमा जानकारी गराएँ। 9:50 हामी सम्पूर्ण विद्यार्थी शिक्षक स्टाफ विद्यालयमा प्रवेश गरिसक्नुपर्ने हुन्छ।
त्यो 10 मिनटले गर्दा हामीलाई पहिलो पिरियडको 45 मिनटको पढाइ खेर जाँदैन। 45 मिनट पूर्ण रूपमा विद्यार्थीले सिक्ने, शिक्षकले सिकाउने अवसर पाउँछ। यसलाई थपेका छौँ। अनि कम्तीमा हामीले विद्यार्थीहरूलाई लगबुकको व्यवस्था गरेका छौँ। उनीहरूले समयमा शिक्षक आएको अभिलेख राख्ने अनि कक्षाबाट शिक्षक बाहिर गएको अभिलेख राख्ने डायरीका कुराहरू राखेका छौँ। अनि हजुरहरूले देखिराख्नु भएको छ, यता हाम्रो अफिस कोठाभन्दा मुनतिर हामीले यो गुनासो पेटिका असल अभ्यासभित्र अन्य विद्यालयहरूलाई पनि यसले सानो सानो कुरामा पनि हामीलाई सुधार गर्नका लागि निकै सहयोग पुगाउँछ। विद्यालयमा गुनासो पेटिका निकै प्रभावकारी छ। हाम्रो विद्यालयमा गुनासो सुन्ने शिक्षकका रूपमा, फोकल शिक्षकका रूपमा आत्मीय मित्र गीता बडु म्याम हुनुहुन्छ। कतिपय बालिकाका समस्याहरू गोपनीय रूपमा बालबालिकाहरूले आफूले भन्न नसकिने कुराहरू गुनासोमा राख्न सकिने हुन्छ। सामान्य पनि हात धुने ठाउँमा कहिलेकाहीँ साबुन नहुन सक्छ, पानी ट्याङ्कीमा पानी सकिएको अवस्था हुन सक्छ, तर त्यो कुरा विद्यार्थीले सहज रूपमा गुनासो सल्लाहका रूपमा त्यति मात्र होइन, शौचालय सरसफाइका कुरा, पठन पाठनको कुरा, नियमित कक्षाहरू सञ्चालन नभइरहेको कुरा, कतिपय विद्यार्थीहरूबाट चाहिँ यो टिफिनमा धेरै टाढा जान नमिल्ने गराउनु पर्यो भन्ने कुराहरू, यी थुप्रै कतिपय बालबालिकाहरू टिफिनमा गयो अनि फर्केरै आउन नसकिने, त्यसका लागि पछि क्लासमा अनि टिफिन पछि पनि हाजिरै लगाउनु पर्ने अवस्था आउँछ कि भन्ने प्राय गरेर टिफिन पछिको पिरियडमा बच्चाहरू कम समयमै उपस्थित भएको कम हुने, यसलाई चाहिँ गर्न सके हो। यस्तै विभिन्न प्र्याक्टिसहरू संयन्त्रहरू बनाएर नियमित रूपमा अभिभावकहरूसँग पनि हामी बसेका छौँ। अस्ति भर्खरै मात्र मैले धेरै भएको छैन, 10 दिन जति भयो होला, कक्षा 7 को अभिभावकलाई बोलाएर बसेको छु। यसै गरी क्रमैसँग हामी प्रत्येक कक्षाको अभिभावकहरूलाई क्रमिक रूपमा एकपछि अर्को गरेर कक्षाहरूलाई छुट्टा छुट्टै हामी अभिभावकहरूसँग सल्लाह लिने गरेका छौँ र उहाँहरूकै सल्लाह अनुसार आवश्यकता अनुसार एक्स्ट्रा क्लास पनि हामीले सञ्चालन गरेका छौँ। कक्षा 7मा विशेष गरी गणितमा विद्यार्थीहरू निकै उपलब्धि स्तर कम भएको भनेर बालबालिकाहरूलाई हामीले के गर्ने भनेर अभिभावकहरूसँगै बसेर नियमित रूपमा अब गणितको उपलब्धि स्तर, यो अर्धवार्षिकको रिजल्ट नजिक आएर अब पुस 2 गतेबाट अर्धवार्षिक परीक्षा छ, यसमा हाम्रो उपलब्धि के हुन्छ, तर फर्स्ट टर्मिनल परीक्षामा कक्षा 7मा हामीले 2 महिना अतिरिक्त गणित को कक्षा सञ्चालन गर्ने बित्तिकै बच्चाहरूमा निकै प्रभावकारी उपलब्धि पायौँ। 100% रिजल्ट दिन सफल भएका छौँ कक्षा 7 को गणित विषयका लागि। हो, यसै गरी त्यो साँच्चैमा यथार्थमा त्यो तथ्याङ्कमा मात्रै नभइकन प्रायोगिक रूपमा नै यी कार्यहरू गर्न सक्यो भने छिटोभन्दा छिटो यी कुराहरू हामी प्रभावकारी रूपमा राख्न सक्ने, अझ सफलतातिर स्कुललाई लैजान सक्नेछौँ। त्यसैले अभिभावकज्यूहरूले अनि सम्पूर्ण यो शिक्षा सरोकार समूहहरूले यो कार्यक्रममा विद्यालयलाई राम्रो गर्नका लागि, असल अभ्यासका लागि हौसला दिएर जानुहुनेछ, सल्लाह दिएर जानुहुनेछ। हामी विद्यालयलाई दिनानुदिन राम्रो बनाउनमा, शैक्षिक स्तर उकास्नमा प्रतिबद्ध छौँ र यहाँहरू यो कार्यक्रममा सरिक भइदिनु भएको छ। यहाँहरूलाई पुनः विद्यालय परिवारको तर्फबाट स्वागत गर्दै यहाँहरूको यो कार्यक्रममा निकै सक्रियता साथ सहभागिता रहोस् भन्ने शुभकामना दिँदै आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
धन्यवाद प्रधानाध्यापक सर। स्वागत तथा विविध समसामयिक र हाम्रो आज आयोजनाको कार्यक्रमसँग सम्बन्धित पक्षहरूलाई राखेर जानुभयो र यसपछि हाम्रो आसन ग्रहणको क्रम पनि निरन्तर रहनेछ। यसमा आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि छिमेकी विद्यालय महाकाली माध्यमिक विद्यालय बेलौरीबाट पाल्नुभएका जयबहादुर राणा सरलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि अलङ्कार आधारभूत विद्यालयका सर सेवाराम राणाज्यूमा म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रायोजक संस्था पेसवान नेपालका हाम्रो यस स्थानीय तहलाई हेर्नुहुने दीपशिखा जोशी म्याम र विवेक छेदाल सरलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा भिडियो तथा फोटोहरू पनि सार्वजनिक हुनेछन् र यस फोटोको लागि संस्थाको तर्फबाट कार्यक्रम संयोजक पेसवानको सर श्री दिलबहादुर ढाँटज्यूलाई फोटो कन्सेन्टका लागि यहाँ कुराहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सर। यो कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएको सर म्याडमहरू, मैले छोटोमा म परिचयबाट सुरु गरेँ। सम्पूर्णमा नमस्कार। म दिल बहादुर ढाँट, वातावरण संरक्षण तथा समाज कल्याण सङ्घ पेस वानमा समुदायका लागि जलवायु उत्थानशील कार्यक्रम प्राक्टिकल एक्सनको सहयोगमा सञ्चालित कार्यक्रमको कार्यक्रम संयोजक हो। हामी यो कार्यक्रममा फोटोहरू, भिडियोहरू र लाइभ प्रसारण गरिरहेका छौँ, जुन प्राक्टिकल एक्सनको आर्थिक सहयोगमा र वातावरण संरक्षण तथा समाज कल्याण सङ्घ नेपाल पेसवानको साझेदारीमा सञ्चालित समुदायका लागि जलवायु उत्थानशील कार्यक्रमका लागि प्रयोग हुनेछन्। र हाम्रो प्रसारण लाइभमा चाहिँ रेडियो सुदूर सञ्चार बेलौरी कञ्चनपुरबाट रेडियो र लाइभ भइरहेको छ र अर्को चाहिँ चौधरी खबर अनलाइन मिडियाबाट पनि लाइभ भइरहेको छ। कृपया यदि यहाँहरू सहमत हुनुहुन्छ भने ताली बजाइदिनु होला। हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, फोटो कन्सेन्टका लागि अनुमति दिएर जानुभयो। यसपछि हाम्रो यस कार्यक्रम जुन पालिका स्तरीय जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा विद्यार्थी विद्यालय अभिभावकको भूमिका विषयक कार्यक्रम छ, यस कार्यक्रमको उद्देश्यमा प्रकाश पारिदिन हुनका लागि वरिष्ठ परियोजना अधिकृत प्राक्टिकल एक्सनका श्री रमेश गौतमज्यूमा म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस पालिका स्तरीय जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा विद्यार्थी, विद्यालय र अभिभावकको भूमिका विषयक सांस्कृतिक कार्यक्रमका सभा अध्यक्ष एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस लालझाडी गाउँपालिकाका उपप्रमुख एवं यस उपाध्यक्षज्यू, त्यसरी यस वडाका वडा अध्यक्षज्यू, अन्य वडा अध्यक्षज्यूहरू, लालझाडी गाउँपालिकाका शिक्षा शाखा प्रमुखज्यूहरू, विपद शाखा प्रमुखज्यू, स्वास्थ्य शाखा प्रमुखज्यू एवं लालझाडी गाउँपालिकाका अन्य पदाधिकारीज्यूहरू, त्यसरी यस विद्यालयका प्रधानाध्यापकज्यू, अन्य शिक्षकवर्गहरू अनि अन्य यस कार्यक्रममा सहभागी हुनुभएका अन्य विद्यालयका प्रहरी तथा अन्य शिक्षक महानुभावहरू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका अभिभावक सङ्घका प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार लगायत अन्य उपस्थित समग्र महानुभावहरूमा म रमेश गौतमको तर्फबाट हार्दिक नमस्कार। आज हामीले जुन प्राक्टिकल एक्सनले विगत लामो समयदेखि चाहिँ हामी कडाइल जलाधार क्षेत्रमा काम गर्दैथ्यौँ भने अहिले विगत एक वर्ष जति भयो हामी कञ्चनपुरमा पनि समुदायका लागि जलवायु उत्थानशील कार्यक्रम भनेर चाहिँ अहिले काम गरिरहेका छौँ। खास गरी यता हाम्रो 57वटा समुदायमा काम गर्दै गर्दा 13वटा पालिका छन् होइन, बर्दिया, कैलाली र कञ्चनपुर। कञ्चनपुरमा 5वटा पालिकामा छन् र लालझाडीमा चाहिँ सबभन्दा बढी समुदायमा हामी काम गर्दैछौँ। र हामीले काम गर्दाखेरि चाहिँ समुदायको उत्थानशीलता मापन भनेर चाहिँ एउटा औजार छ, जुन टुल भन्छौँ होइन, त्यो टुलको आधारमा चाहिँ समुदायको अवस्था कस्तो छ भनेर मापन गर्ने गर्छौँ। र यहाँ हेर्नुभयो भने पनि यता देखिन्छ होइन, त्यहाँ भित्तामा राखिएको छ। यो अन्तर्गत चाहिँ 52वटा सूचकहरू छन् र त्यो 52वटा सूचकहरूमा समुदायको सबल पक्ष के छ, कमजोर पक्ष के छ होइन, खास गरी विपद जोखिम न्यूनीकरण, जलवायु उत्थानशीलताका सवालमा भनेर हेरिएको छ। र त्यसमा चाहिँ समुदाय, वडा, पालिका गर्दै त्यो रिजल्टहरू प्रस्तुत गरेका छौँ भने त्यसैको आधारमा योजनाहरू पनि समुदायसँग मिलेर बनाएका छौँ। र हामीले काम गर्दै गर्दाखेरि चाहिँ पालिका स्तरमा विभिन्न नीतिगत सवालहरू हेर्छौँ, विभिन्न किसिमका हामी जोखिम न्यूनीकरणका कामहरू गर्छौँ भने अर्को भनेको हामीले त्यो सँगसँगै हेर्दाखेरि चाहिँ समुदायले आफ्नो योजनाहरू बनाउँदै गर्दाखेरि त्यही योजनालाई लिएर हामी काम गर्छौँ।
र विद्यालयसँग जोडिएको कुरा हेर्नुपर्दा हाम्रा जुन इन्डिकेटर हेर्नुभयो भने चाहिँ प्रत्यक्ष दुईवटा इन्डिकेटरहरू चाहिँ विद्यालयसँग सम्बन्धित छन्। एउटा चाहिँ सेकेन्डरी स्कुल एटेन्डेन्स अथवा माध्यमिक विद्यालयको उपस्थिति दर के कस्तो छ, यहाँको जुन समुदायले पढ्ने, समुदायका बालबालिकाहरू पढ्ने जुन विद्यालय हो, विद्यालयमा चाहिँ शिक्षाको गुणस्तरसँग जोडिन्छ। अनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ पढेपछि चाहिँ यो अन्त्यसम्म चाहिँ कतिको ड्रप आउट हुन्छ कि हुँदैन, रेगुलर एटेन्डेन्स हुन्छ कि हुँदैन, अनि त्यहाँ चाहिँ के कस्तो छ र खास गरी छोरा र छोरीहरूमा पनि भिन्नता के छ भन्ने किसिमको कुराहरू त्यो सूचकले हेर्छ भने चाहिँ एउटा अर्को सूचक भनेको चाहिँ विपदको बेलामा विद्यालय चाहिँ निरन्तरता सञ्चालन हुन्छ कि हुँदैन भनेर त्यो दुईवटा सूचकहरू छन्। र त्यो सूचकमा हेर्दाखेरि चाहिँ दुवैमा कमजोर देखिएको छ। अनि त्यो कमजोर देखिएको हुनाले चाहिँ समुदायमा मात्र काम गरेर हुँदैन, विद्यार्थी भाइ बहिनीहरूसँग अथवा विद्यालयसँग पनि काम गर्नुपर्छ भनेर हामीले त्यो थालनी गरेका छौँ। र खास गरी यो आजको कार्यक्रममा चाहिँ हामी दुईवटा विषयवस्तुहरूमा छलफल गर्नेछौँ। एउटा त मुख्य यो जुन विद्यालयमा भएको पठन पाठनलाई निरन्तरता गर्न, त्यसमा पनि विपदको बेलामा चाहिँ कसरी यो पठन पाठन तथा शिक्षालाई निरन्तरता दिन सकिन्छ, विद्यालयको सुधार योजनामा चाहिँ त्यो किसिमका गतिविधिहरू के राख्न सकिन्छ भनेर त्यो पाटोमा केलाउनेछौँ, छलफल हुनेछ। भने पाठ्यक्रममै जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरणका कुराहरू के राख्न सकिन्छ त, के राख्नुपर्छ अथवा कसरी अगाडि जान सकिन्छ भनेर पालिका अनि शिक्षक, अभिभावक, विद्यार्थी सबैसँग त्यो किसिमको अन्तरक्रिया हुनेछ भने दोस्रो पाटोमा हामीले चाहिँ खास गरी विद्यार्थीलाई परिवर्तनका संवाहक भन्छौँ भने विद्यार्थी भाइ बहिनीहरूका माध्यमबाट चाहिँ विपद जोखिम न्यूनीकरण, जलवायु परिवर्तन अनुकूलन तथा पूर्व तयारीका सवालमा उहाँहरूको क्षमता अभिवृद्धि गर्दै विद्यार्थीका माध्यमबाट चाहिँ हामीले त्यो सूचनालाई चाहिँ कसरी प्रवाह गर्न सक्छौँ अनि उहाँहरूको क्षमता अभिवृद्धि गराउने अनि विद्यार्थीका माध्यमबाट चाहिँ घर घरमा पनि यो सूचना प्रवाह गर्नेदेखि लिएर अनि पूर्व तयारीमा चाहिँ कसरी लगाउन सकिन्छ त विद्यार्थीहरूलाई, अनि विद्यार्थीहरूले आफ्ना अभिभावकहरूसँग गएर चाहिँ सिकेको सिप ज्ञानलाई चाहिँ कसरी बढाउनुहुन्छ भनेर चाहिँ स्कुल टु होम कन्सेप्ट भनेर चाहिँ त्यो गरेका छौँ र विद्यार्थीहरूलाई चाहिँ एउटा संवाहकको रूपमा लैजान सकिन्छ भन्ने पाटोमा काम गर्न खोजेका छौँ। त्यो अन्तर्गत नै हुनेछ भने प्रथम सेसन चाहिँ हाम्रो पत्रकारज्यूले यो ओभरअल चाहिँ खास गरी विद्यालयको शैक्षिक निरन्तरता अनि विद्यालयमा जुन ड्रप आउटको कुराहरू छ, शैक्षिक गुणस्तरको कुराहरू छ, त्यसलाई कसरी बढाउन सकिन्छ र खास गरी शिक्षकको भूमिका के हुन सक्ला, पालिकाले कसरी जान सकिन्छ, अभिभावकको भूमिका के हुन्छ भने विद्यार्थीहरूले पनि कसरी सकारात्मक रूपमा काम गर्न सक्छौँ र हामीले विद्यार्थीलाई चाहिँ संवाहकको रूपमा कसरी लैजान सकिन्छ भनेर त्यो पाटोमा डिस्कसन हुनेछ भने दोस्रो पाटोमा चाहिँ जुन अन्तर्विद्यालय स्तरीय जुन सांस्कृतिक कलाका माध्यमबाट चाहिँ विपद जोखिम न्यूनीकरण, जलवायु परिवर्तन अनुकूलनको कुराहरूमा हामी त्यो सन्देश एउटा प्रवाह गर्ने तयारी गर्दैछौँ र यस्तै गरी चाहिँ अन्य विभिन्न पक्षका कार्यक्रमहरू पनि हुनेछन् भने त्यसरी चाहिँ हाम्रो कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। र यो कार्यक्रममा खास गरी हाम्रो चाहिँ अलिकति आर्थिक प्राविधिक सहयोग भए पनि यसमा ओभरअल लिड गरेको यही विद्यालयले छ, पालिकाले गरेको छ र समग्र यो पालिकाभरि कसरी लैजान सकिन्छ भन्ने त्यो पाटोमा जानेछौँ भन्दै म छोटो यो आजको कार्यक्रमको उद्देश्य राख्दै म अहिले चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद वरिष्ठ परियोजना अधिकृत रमेश गौतम सर, कार्यक्रमको उद्देश्य माथि प्रकाश पारेर जानुभएको छ। अब हाम्रो यो आसन ग्रहण तथा औपचारिक कार्यक्रमको प्रारम्भको सेसन विद्यालयका तर्फबाट सञ्चालन भएको थियो भने अब हामीले यो अन्तर्क्रियात्मक कार्यक्रमका लागि जिम्मेवारी हस्तान्तरण गर्ने समयमा पुगेका छौँ, जसको लागि म अहिले उद्घोषक अथवा कार्यक्रम सञ्चालकको रूपमा रहेको विद्यालयको सहायक प्रधानाध्यापक दयाकृष्ण जोशी केही समयका लागि ओझेल पर्न चाहन्छु भने यस उपरान्त कार्यक्रमलाई सञ्चालन गरिदिन हुनका लागि पत्रकार श्री रमेश भट्टज्यूलाई कार्यक्रम सञ्चालनका लागि अनुरोध गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले अलिकता यसलाई बसाइलाई चाहिँ गरौँ, व्यवस्थापन गरौँ, त्यसपछि सुरुवात गरौँ भन्ने कुरा राखेँ। अलिकता सी आकारमा हामी बसौँ, जो हामी सहभागी मैले बोलाउने छु र सी आकारमा हामी बस्नेछौँ र त्यस सँगसँगै हामी सवाल जवाबका कार्यक्रमलाई अगाडि बढाउनेछौँ है त। सी आकार।
अर्को एउटा माइक।
Hello hello.
अभिभावकजीहरू सक्नुहुन्छ भने अलि नजिक नजिक भइदियो भने राम्रो हुन्थ्यो र विद्यार्थीहरू पनि ठिकै छ, विद्यार्थीहरू त्यहीबाट हेर्नु होइन सर। अब म कार्यक्रमलाई ढिला नगरी सञ्चालन गर्न चाहन्छु। पालिका स्तरीय जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा विद्यार्थी, अभिभावक, विद्यालयको भूमिका सवालमा हामी आज यो सवाल जवाब कार्यक्रम गर्नेछौँ। खास गरी यस कार्यक्रममा हामीले विद्यार्थीको विद्यालय छाड्ने दर बारेमा सरकार, स्थानीय सरकार, विद्यार्थी, विद्यालय र अभिभावकको भूमिका सँग सम्बन्धित रहनेछौँ र त्यस सँगसँगै विपद जोखिम न्यूनीकरणका सवालमा र विद्यालयले गरिराखेका असल अभ्यासका बारेमा हामी केन्द्रित रहेर यो अन्तरक्रिया कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। यो सँगै हामीसँग यो कार्यक्रममा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्दछु। लालझाडी गाउँपालिकाका शिक्षा शाखा प्रमुख सिद्धराज भट्टज्यूलाई म हार्दिक स्वागत गर्दछु। त्यसै गरी लालझाडी गाउँपालिकाका उपाध्यक्ष सपना चौधरीज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष यस भानु माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष प्रकाश राणाज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु। यसै गरी पिटिए अध्यक्ष शिवा राणाज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी यस विद्यालयका प्रधानाध्यापक वेद प्रकाश उपाध्यायज्यूलाई पनि म स्वागत गर्दछु र वरिष्ठ परियोजना अधिकृत प्राक्टिकल एक्सनका रमेश गौतम सरलाई पनि म हार्दिक स्वागत गर्दछु र उपस्थित सम्पूर्ण विद्यार्थी, अभिभावक र उपस्थित अन्य महानुभावलाई पनि म एकमुष्टमा यस कार्यक्रममा स्वागत गर्दै अबको क्रममा म कार्यक्रमलाई अगाडि बढाउँदछु। म यसै गरी वडा अध्यक्ष आशाराम राणाज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु। अब म सुरुवात गर्न चाहन्छु यस सवाल जवाब कार्यक्रममा खास गरिकन जलवायु परिवर्तन र यसले पार्ने प्रभाव र यो सवालमा विद्यालयले गरिरहेका अभ्यास, असल अभ्यासहरू र त्यसमा स्थानीय सरकार, अभिभावक र विद्यार्थीको उत्तिकै भूमिका हुन्छ। र सर्वप्रथम म यो प्रश्न गर्न चाहन्छु यस लालझाडी गाउँपालिकाका उपाध्यक्ष सपना चौधरीज्यूलाई। सपनाजी, अहिले लालझाडी गाउँपालिकाले विपद जोखिम न्यूनीकरणका सवालमा कस्ता कामहरू गरिराखेको छ?
धन्यवाद। हाम्रो यो जलवायु परिवर्तनमा चाहिँ लालझाडी गाउँपालिकाले एकदमै आफूले सक्दो सहयोग गरिराखेको अवस्था छ। त्यही पनि हाम्रो हेर्ने हो भने लालझाडी गाउँपालिका 9वटा स्थानीय मध्ये हाम्रो एकदमै दुर्गम क्षेत्रमा परेको लालझाडी गाउँपालिका हो र यसमा पनि एउटा दोता नदीले घेरेको लालझाडी हो र हाम्रो 1 नम्बरदेखि 6 नम्बरसम्म वडाको सबै तह चाहिँ पानीले ग्रस्त भएको क्षेत्र छ। त्यस कारणले चाहिँ हामीले लालझाडी गाउँपालिकाको विकास सँगसँगै जलवायु परिवर्तन मैत्री पनि हामीले कसरी न्यूनीकरण गर्ने त हेर्ने हो भने हाम्रो अहिले हाम्रो 2 नम्बरमा पालिका छ, पालिका पनि हाम्रो डुबानमा पर्छ। त्यस कारणले चाहिँ अहिले बाढीलाई रोक्नुपर्ने हामीले यही हामीले अहिले पालिकाको नजिकै जाने हो भने अहिले हाम्रो त्यहाँ एउटा ग्रिन बेल्ट बनेको छ, त्यसले पनि हाम्रो एउटा बाढी कटानीबाट धेरै प्रयास चाहिँ रोक्दो रहेछ। र हामीले विपद शाखादेखि पनि एकदमै तुरुन्त भइराखेको र नोक्सानी भएको अवस्थामा चाहिँ पालिकाले सक्दो सहयोग जस्तै तिरपाल भयो।
यसमा मैले थोरै रोकेँ। यसले गर्दा जस्तो विद्यार्थीहरू विद्यालयलाई पनि निकै प्रभावित पारेको हुन्छ यो बाढीको समयमा, त्यसमा पनि यसमा दोधा नदीले भन्नुभयो यहाँले र अन्य कुराले पनि यहाँ चाहिँ प्रभाव पारेको हुन्छ। यसमा विद्यालयका लागि तपाईँहरूले विद्यार्थीहरूलाई जस्तो विद्यालयमा सहभागिता हुनका लागि उहाँहरूलाई विपदबाट प्रभावित नहुन दिनका लागि उहाँहरूको विद्यालय सहभागितामा कस्ता अभ्यासहरू यहाँहरूले चाहिँ पालिका स्तरबाट गरिराख्नु भएको छ?
पालिका स्तरीय चाहिँ हाम्रो विपद व्यवस्थापन एउटा शाखा छ, उहाँलाई चाहिँ हामीले जानकारी गराउँछौँ कि हाम्रो अब पानीको बहाव कति छ, प्रत्येक सूचना माध्यम पनि र म्यासेजद्वारा र एउटा हामीले माइकिङद्वारा पनि सूचना प्रवाह गर्ने गरेका छौँ।
धन्यवाद। यसै गरी म शिक्षा शाखा प्रमुखज्यूसँग जान चाहन्छु, सिद्धराज भट्टज्यूसँग। सिद्धराजजी, के छ शिक्षा शाखाले विद्यालयलाई प्रोत्साहन गर्नका लागि, विद्यार्थीहरूको सहभागिता बढाउनका लागि, विपदका समय पनि विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित नहुन दिनका लागि तपाईँले कस्तो किसिमको कार्यक्रम अगाडि बढाइराख्नु भएको छ?
यहाँको अत्यन्त महत्त्वपूर्ण प्रश्नको लागि म धन्यवाद भन्न चाहन्छु। लालझाडी गाउँपालिका अब हाम्रो चाहिँ जुन चाहिँ एउटा पालिकाको भूगोल छ, यो भौगोलिक अवस्थिति र यहाँको चाहिँ वातावरणीय अवस्थाले गर्दा यो विपदजन्य एउटा जोखिमबाट चाहिँ पूर्ण प्रभावित क्षेत्र छ। यो कुरा मैले भनिराख्नु पर्दैन। खास गरेर विपदका अब विभिन्न आयामहरू छन्, जस्तो केही चाहिँ अब हाम्रोमा विशिष्ट मात्रै छन् भने केही चाहिँ राष्ट्रिय रूपमा देखा पर्ने जति विपदहरू को र अन्तर्राष्ट्रिय रूपमा देखा पर्ने विपदहरूको जोखिममा पनि लालझाडी गाउँपालिका कायम नै छ। अब यो विपदसँग जोड्दाखेरि हामीले चाहिँ महामारीको कुरा गर्ने भने जति बेला कोभिड-19 को प्रकोप सुरु भयो त्यसपछि हाम्रो पालिकामा एउटा प्रकोपका कुराहरूलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ सिकाइ वातावरणलाई नियमित गर्ने क्रियाकलापहरूमा हाम्रो प्रयास चाहिँ अलिक बढी चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू हामीलाई त्यो वातावरणले सिकायो र त्यसबाट बालबालिकाहरूको लामो समयसम्म चाहिँ जुन चाहिँ पढाइको अवस्था चाहिँ निरन्तर रहन सक्दैन, त्यो कुरालाई कन्टिन्युटी दिनका लागि हामीले विभिन्न खालको चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट निर्दिष्ट भएका प्याकेजहरूलाई हामीले कार्यान्वयनको प्रयास गऱ्यौँ। यसका साथै अब मुख्यतः विपद सँगसँगै जोडिएको टर्म भएको हुनाले यो अभिभावकसँग पनि जोडिने, विद्यार्थी सबैसँग जोडिने हुनाले यसलाई चाहिँ हामीले एउटा सचेतनाको एउटा अभियानको रूपमा हामीले प्रत्येक विद्यालयमा जाँदाखेरि यो विद्यालयको वातावरण के छ, त्यो भित्रको चाहिँ अवस्था के हो, मुख्यतः अब बर्खाको समयमा चाहिँ डुबान चाहिँ अत्याधिक चाहिँ गाह्रो अवस्थामा रहन्छ। त्यति बेलाका लागि अब बालबालिकाहरूलाई हामीले उहाँहरूका लागि विद्यालयलाई सुरक्षित स्थल किटान गर्नुपर्छ भन्ने हेतुले प्रत्येक विद्यालयको विपद प्रतिकार्य योजना तयार छ। विद्यालयले आफ्नो विद्यालयको सुरक्षा गर्न र विपदको समयमा बालबालिकाहरूलाई सुरक्षा दिनका लागि सुरक्षित स्थलहरू किटान गरिएको छ र त्यसमा विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो हातेमालो भइराखेको अवस्था छ। र अघि नै यस विद्यालयका प्रधानाध्यापक सरले भनिसक्नु भएको छ, जुन चाहिँ विपद आउँदाखेरि चाहिँ अब यो कतिपय अवस्था चाहिँ हाम्रो नियन्त्रणभन्दा पनि बाहिर जाने खालको विपदहरू सिर्जना हुन्छ। अब त्यो भनेको चाहिँ हाम्रो लागि आपतकालीन अवस्था र अहिले पनि चाहिँ विपदको कुरा गर्ने हो भने लालझाडी गाउँपालिका हाम्रा बालबालिकाहरू यतिखेर पनि सुरक्षित हुनुहुन्न, किनभने यो जङ्गली जनावरको जुन चाहिँ आतङ्क छ।
सर, यहाँनिर जस्तो यो विषय त आइहाल्यो होइन, शिक्षा क्षेत्रमा लैङ्गिक तथा सामाजिक समावेशीकरणका कुराहरू पनि छन्, यसलाई अझ प्रवर्धन गर्नका लागि पनि के अभ्यास गरिराख्नु भएको छ?
हामीले लालझाडी गाउँपालिकामा पालिका स्तरीय गुनासो सुनवाई कार्यविधि छ, बालिका सञ्जाल सम्बन्धी मापदण्ड तयार गरेका छौँ र त्यसको लागि चाहिँ कार्यान्वयन कार्यविधि चाहिँ रणनीति चाहिँ निर्माणको क्रममा रहेका छौँ र गुनासो सुन्ने संयन्त्र विद्यालयहरूमा तयार हुनुहुन्छ। गुनासो सुन्ने गुनासो पेटिकाको व्यवस्था गरेका छौँ र अब हामीले खास गरेर यो दुईटाको आधारमा चाहिँ काम गरिरहेको अवस्था छ।
धन्यवाद। म अब अभिभावक ज्यूहरूसँग जान चाहन्छु। कुनै एउटाले चाहिँ उठेर भनिदिनु होला।
विद्यालय र अभिभावक र विद्यार्थी बीचको समन्वयलाई सुधार गर्नका लागि कस्ता किसिमका समस्याहरू छन् तपाईँहरूसँग भयो भने एकजनाले उठेर भनिदिनु होला, कस्ता किसिमका तपाईँहरूले समस्या भोग्नु भएको छ, के भइदिएको भए अझ राम्रो हुन्थ्यो होला। कृपया एकजना जो भए पनि आफ्नो समस्या के छ त्यो राखिदिनु होला। आफ्नै भाषामा राख्दा हुन्छ, नेपाली नजाने पनि आफ्नै भाषामा राख्दा हुन्छ है। कृपया गाह्रो नमानेर आफ्नो भाषामा आफूले एउटा विद्यार्थी, अभिभावक र शिक्षक बीचमा हुनुपर्ने कोअर्डिनेसन कस्तो हुन सक्छ हैन, र अभिभावक आफूले पनि भूमिका कस्तो किसिमले खेल्दा अझ राम्रो हुन सक्थ्यो, या विद्यालयले कस्ता किसिमका सुधारहरू गर्न सकिन्छ भन्ने सवालमा राखिदिनु होला है प्लिज। आफ्नै भाषामा राखिदिनुहोस्। एकजना विद्यार्थीबाट पनि राखिदिए भए राम्रो हुन्थ्यो। विद्यालय र अभिभावक र शिक्षक तीनवटा यो बीचमा समन्वयात्मक रूपमा विद्यार्थीको सिकाइ, आफ्नो सिकाइ र विद्यालयको वातावरण सुधारका लागि के गर्न सकिन्छ भन्ने सवालमा आफ्नो जिज्ञासा राखिदिनु होला।
धन्यवाद। मेरो नाम भावना मिश्र, म कक्षा 11मा पढ्ने सिभिल इन्जिनियर स्टुडेन्ट हुँ। हाम्रो विद्यालयमा धेरै असल क्रियाकलाप हुन्छन्। हामी प्र्याक्टिकल गर्न पाउँछौँ अनि राम्रो शिक्षक अनि सबै चिज राम्रो छ। हाम्रो यस विद्यालयमा म कक्षा 9 देखि अध्ययनरत गरिरहेकी छु। हाम्रो अभिभावक भेला पनि हुन्छ समय समयमा, सर पनि कक्षा कोठामा आउनुहुन्छ अनि विद्यार्थी र सर बिचको आत्मीयता धेरै राम्रो छ। हामी सर मात्रै नभएर एक असल सर भएर पढाउनुहुन्छ। अनि हाम्रो विद्यालयमा लाइब्रेरी छ, सफा पिउने पानी छ अनि प्र्याक्टिकल हुन्छ समय समयमा।
अनि यो विपदको समयमा तपाईहरुले कस्ता किसिमका समस्याहरू झेल्नुपर्छ
हाम्रो विद्यालय एक गाउँ बिचमा भएकाले बेला बेलामा बाढी पहिरो आउने हुन्छ।
र के गरिदिएको भए हामीलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईलाई? विपदको समयमा हामीलाई यो गरिदिएको भए हामीलाई सहजीकरण हुन्थ्यो होला, शिक्षाबाट हामी वञ्चित हुन्थ्यौँ होला, नहुन्थ्यौँ होला हैन। जस्तो विपद आएको बेला विद्यालय बन्द हुन्छ हैन, त्यो बेला पठन पाठन बन्द हुन्छ, तपाईहरुलाई समस्या हुन्छ होला, के गरिदिएको भए राम्रो हुन्थ्यो?
बाढी पहिरो आएको बेला यिनी बाढी बढी आएको बेला घरमा पीडितहरूलाई सामान उपलब्ध गराई राम्रो ठाउँमा बसाई व्यवस्थापन गरिदिएको भए राम्रो हुन्थ्यो।
धन्यवाद। अझ अर्को कुनै विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भने आफ्नो जिज्ञासा राखिदिनु होला। विपदको समयमा तपाईँका लागि विद्यालयबाट, स्थानीय सरकारबाट के गरिदिएको भए तपाईँको सिकाइ सहजीकरणमा, पठन पाठनमा सहजता हुन्थ्यो होला? एकजनाले उठेर भनिदिनु होला। कृपया जो जसले भने पनि हुन्छ। कृपया विद्यालयका समस्याहरू पनि के के छन् त है त, यो विषयमा पनि तपाईहरुले भनिदिनु होला, आफ्नो गुनासो राखिदिनु होला। विद्यालयका समस्याहरू के के छन्, यो सुधार गर्न के के गर्नु पर्ला, यो सम्बन्धमा आफ्नो जिज्ञासा राखिदिनु होला। कोही पनि छैन, ल धन्यवाद। र अभिभावकज्यूबाट चाहिँ मैले अघि एकजना भाइ आउनु भएको छ अरे, उता पछाडिपट्टि माइक दिइदिनु होला। विद्यालयका समस्याहरू के के छन् र विद्यालयले के के कुराहरूमा सुधार गरिदिएको भए हामीलाई राम्रो हुन्थ्यो लाग्छ तपाईँलाई?
पढाइ रहे पढाइ।
तपाईँको आफ्नो परिचयबाट भन्नुहोला।
सबैजनालाई नमस्कार। मेरो नाम रञ्जित राणा हो। म कक्षा 10मा पढ्छु, सिभिल धारमा।
के छन् त विद्यालयका समस्याहरू? तपाईँले के के कुराहरूका समस्याहरू देख्नु भएको छ? के गरिदिएको भए राम्रो हुन्थ्यो तपाईँका लागि?
पढाइ भइरहेको बेलामा त लाइट जाँदाखेरि डिस्टर्ब हुन्छ, अनि त्यसमा
त्यसमा पनि सुधार गरिदिएको भए राम्रो हुन्थ्यो। अन्य कुराहरू के के छन्? जस्तो पठन पाठनका विषयहरूमा छन्, तपाईँहरूलाई आफू उपयुक्त नहुने पठन पाठन पनि हुन सक्छ, जसरी प्रविधि मैत्री नहुन सक्छ होइन, अहिले त समय प्रविधि मैत्री पनि छ। अन्य समस्याहरू के के देख्नु भएको छ तपाईँले?
शौचालयहरूको
शौचालयको समस्या पनि छ है। के छ समस्या शौचालयको भन्नु त? राम्रो व्यवस्थापन नभएको,
टुटे फुटेको छन्।
टुटेको छ, ढोकाहरूमा चुकुन छैन हो?
हो।
धन्यवाद। र अन्य विद्यार्थी भाइ बहिनीहरू आफ्नो कुनै प्रश्न या जिज्ञासा छ भने राखिदिनु होला। के छ विद्यालयका समस्याहरू, पठन पाठनमा तपाईँहरूलाई लागेका कुराहरू? धन्यवाद। सबैजनाले ताली पिटिदिनुहोस्। Thank you so much. र अब अभिभावकज्यूतर्फ म अघि गएको थिएँ, कृपया आफ्नै भाषामा अप्ठ्यारो नमानिकन तपाईँहरूले राखिदिनु होला। विद्यालय र शिक्षक र विद्यार्थीका बीचमा के के कुराहरू भइदिएको भए राम्रो हुन्थ्यो, यी समस्याहरू छन्। अभिभावकलाई हामीले लागेका कुराहरू जस्तो विद्यालयप्रतिका गुनासाहरू पनि हुन सक्छन्। के छन् तपाईँका कुराहरू भन्नुहोस् त? एकजनाले उठेर भनिदिनु होला, बसेरै भन्दा पनि हुन्छ। ल आफ्नै भाषामा भनिदिनुहोस्। हुन्छ।
धन्यवाद। हमारे स्कूल में समस्या तो तुम्हारा देखा था, जहाँ बच्चा बाटो बनाए दे थोड़ी बजट उजेट छुटिया दे है, मैं कहना चाहता हूँ। और पानी बरसात था, पूरा डगर में पानी पानी होता है और बच्चा स्कूल ना आ पाता है, मैं सरकार से कहना चाहता हूँ। धन्यवाद।
अनि अर्को समस्या के छ? जस्तो लागु औषधका विषयहरू पनि छन् होइन, बालबच्चाहरू आफ्ना बालबालिकाहरू कुलतमा फस्ने समस्याहरू, यस्तो कुराहरूबाट वञ्चित गराउनका लागि कस्तो किसिमको पहल गरिदिएको भए हुन्थ्यो स्थानीय सरकारले, अन्य सरोकारवाला निकायहरूले? आफ्नै भाषामा भनिदिनुहोस्। जस्तो अहिले लागु औषध कुलततर्फ पनि छ नि होइन बालबालिकाहरू, यस्तो समस्याहरू भोग्नु परेको छ कि छैन, यसबाट बच्नका लागि के के गर्नु पर्ला, आफ्नै भाषामा भनिदिनुहोस् है। त्यस्तो समस्या छ कि छैन?
छ सर, समस्या त धेरै छ।
के के गरिदिएको भए राम्रो हुन्थ्यो, आफ्ना बच्चाहरू सुरक्षित हुन्थ्यो होला, कुलतमा फस्ने थिएनन् होला, भन्नुहोस् त। धन्यवाद, ठिक छ। यसै गरी अब म अभिभावकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, विद्यार्थी भाइ बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु र अब म फेरि यता ड्यासतर्फ जान चाहन्छु। ए हुन्छ, राख्दा हुन्छ, प्रश्न सोद्धा हुन्छ। के छन् तपाईँका गुनासा समस्याहरू, के के छन् बाढीको समयमा, अन्य विद्यालयका कुराहरूका समस्याहरूका सवालमा के के छन् भन्नुहोस् त?
सबैलाई नमस्कार। म चाहिँ द्रौपदी बोहरा, लालझाडी गाउँपालिका वार्ड नम्बर 2, म यस विद्यालयको व्यवस्थापन सदस्य र यस विद्यालयमा विभिन्न समस्याहरू धेरै छन्। बाढी पहिरोको कारणले पनि यहाँ धेरै समस्यामा परिरहेछन् विद्यार्थीहरू। आवत जावतको लागि पनि धेरै समस्या हुन्छ। यहाँ सम्पूर्ण अभिभावकलाई पनि समस्या हुन्छ। म के भन्न चाहन्छु भने सरकारलाई होइन, हाम्रो यहाँ व्यवस्था होइन एउटा पछाडि परेको वर्ग हो होइन, यस वर्गलाई सम्पूर्ण स्थायी हुन्छ कि केन्द्र हुन्छ कि सम्पूर्णले यहाँ हेरिदियो भने अवश्य नै हाम्रो स्कुल, विद्यालय, विद्यार्थी र अभिभावकहरू अगाडि बढ्ने थिए भन्न चाहन्छु। र यहाँ धेरै समस्या नै हुन्छ सर, किनभने बर्खामा धेरै आफत हुन्छ। हाम्रो कुनै चिज पनि यो साल त बाढी आएनन्, पोहोर सालमा धेरै नोक्सानी भएको थियो। यस विद्यालयमा हामीले कुनै चिज पनि बचाउन सकेनौँ, किनभने यहाँ अब धेरै नै बाढी आउँछ, त्यहाँबाट आउँदा पनि अप्ठ्यारो नै हुन्छ। बाढीले गर्दाखेरि आफ्नो शरीर बचाउनलाई सम्पूर्णले चाहन्छन्, त्यही भएर समस्या हुन्छ। त्यसकारण म यहाँ स्थानीय हुन्छ कि
विद्यालयको पठन पाठनको समस्याका विषयहरूमा के छ समस्या?
विद्यार्थीको पठन पाठनको प्रश्नमा पनि समस्या नै छ भन्नु। यहाँ अब विभिन्न ऊ हुन्छ होइन, हरेक किसिमको समस्या आइरहन्छ विद्यार्थीहरू यहाँका। अब म कुनै उयोहरूको बारेमा पो भन्न चाहन्छु। यहाँ विद्यार्थी पछाडि परेको हुनुहुन्छ कि नेपाल सरकारले के भनेपछि यहाँका विद्यार्थी हुन्छ कि अभिभावक हुन्छ कि कुनै कार्यक्रमहरू सञ्चालित गराइदियो भने अवश्य नै यहाँ समस्याहरू थियो। यहाँ विद्यार्थीहरू कुलतमा सकभरसम्म 10-12 वर्षदेखि 20 वर्ष मुनिका बालबालिकाहरूले अत्यन्तै यस्तै समस्यामा परिरहेछन्। अब त्यही भयो भन्न चाहन्छु सर म।
धन्यवाद। अहिले भर्खरै जुन किसिमको गुनासो र समस्या राख्नुभएको छ, म जस्ताको त्यस्तै स्थानीय सरकारका उपप्रमुखज्यू हुनुहुन्छ, मैले अघि पनि राखेको थिएँ, उहाँहरूको समस्या समाधानका लागि तपाईँले पालिका स्तरबाट कस्तो किसिमको समन्वय गर्नुहुन्छ? म माइक उहाँ उपप्रमुखज्यूलाई दिइदिन अनुरोध गर्न चाहन्छु। र फेरि पनि अरू कसैको जिज्ञासा, सवालहरू, प्रश्नहरू छ भने हुन्छ, यस पश्चात फेरि अझ उतैतिर जानेछौँ। हुन्छ उपप्रमुखज्यू, तपाईँले सुन्नुभयो विद्यालयका समस्याहरू, स्थानीय सरकारको तपाईँ उपप्रमुख हुनुहुन्छ होइन, यी समस्याहरू समाधानका लागि तपाईँ प्रतिबद्धता जनाइदिनुहोस् न, के के गर्नुहुन्छ?
हामीले चाहिँ जुन एउटा बाढीको समस्यामा आवत जावतको भन्नुभयो म्यामले, त्यसमा चाहिँ हाम्रो विपद व्यवस्थापन समिति छ, त्यसबाट चाहिँ हामीले सहयोग गरिराखेको अवस्था छ र गर्नेछौँ। र जुन लागु औषधिको चाहिँ भन्नुभयो, हामीले चाहिँ स्कुलमा प्रत्येक वर्ष चाहिँ अभिमुखी कार्यक्रम चलाइराखेको अवस्था छ।
अब यो विद्यालयको समस्या एकजना भाइले उठेर भन्नुभएको थियो, अब यो स्थानीय सरकारको अधीनमा रहेको विद्यालय हो होइन, शिक्षा शाखा प्रमुखज्यू पनि यही हुनुहुन्छ, सबैजना यही हुनुहुन्छ। तपाईँ उपप्रमुख भएको नाताले जस्तो शौचालयको समस्याका कुराहरू उठे, चुकुन छैन भन्ने कुरा उठे, यस्तो समस्याहरू छन्, यस्तो कुराहरूमा सुधारका लागि गाउँपालिकाबाट कसरी तपाईँहरूले पहल गर्नुहुन्छ, गाउँपालिकाबाट शिक्षा सुधारमा कसरी बजेट विनियोजन गर्नुहुन्छ र अबको प्रतिबद्धता के हुन्छ तपाईँको?
यसमा चाहिँ हामीले स्कुलमा पनि अहिलेको बजेटमा पनि विनियोजन गरेको अवस्था छ। स्कुललाई चाहिँ सहयोग गर्ने स्कुलको आवश्यकता अनुसार नै उहाँहरूले गर्नुहुनेछ यसमा।
अबको यसपछि हामी आउँदा यस्तो किसिमको गुनासो र समस्या सुन्न पाउँदैनौँ, त्यसो भए पक्कै हो, प्रतिबद्धता जनाउनुहुन्छ।
हजुर हजुर हजुर, बजेट नै हामीले विनियोजन गरेका छौँ यसमा चाहिँ।
धन्यवाद। हस्, धन्यवाद। पक्कै पनि हामी आशा राख्न चाहन्छौँ उपप्रमुखज्यूले, उपाध्यक्षज्यूले प्रतिबद्धता जनाउनु भएको छ। विद्यार्थी भाइ बहिनीले उठाएको कुरा अबको दिनमा मैले पुरा गर्नेछु भन्नुभएको छ। अभिभावकको सवालको कुरा पनि उहाँले जवाब दिनुभएको छ। धन्यवाद। यसै गरी म जान चाहन्छु यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूतर्फ। अध्यक्षज्यू, के छ, गुनासाहरू थुप्रै छन्, समस्याहरू थुप्रै भए, पालिका स्तरबाट एक किसिमको उहाँले प्रतिबद्धता जनाउनु भएको छ, तपाईँले के गरिराख्नु भएको छ विद्यालयमा भन्नुहोस् त?
धन्यवाद सरलाई। अभिभावक र विद्यार्थीको गुनासोलाई म विशेष ध्यानमा राखेर कुरा गर्छु। मैले विगत 12 लमसम मेरो चौथो कार्यकाल समापन हुन गइरहेको छ। मलाई विगतका दिनहरूभन्दा म अहिलेसम्म अनुभव गरेका कुराहरू म तपाईँहरूको माझमा राख्छु। जब स्थानीय निकाय नहुँदाखेरि 2072 सालको मैले व्यवस्थापन समितिको हुँदा पहिला जिल्ला शिक्षा कार्यालयले विशेष विद्यालयहरूलाई 5 लाखसम्मको मर्मत तथा मर्मत समारको बजेट विनियोजन गर्नुहुन्थ्यो। वर्षभरि एकचोटि 5 लाखको व्यवस्थापन गर्नुहुन्थ्यो। तर अहिलेको अवस्था के छ त भन्दा यस्ता शिक्षकको तलब बाहेक र केही कार्यक्रम बाहेक कुनै पनि बजेट विनियोजन हुँदैन। नम्बर 1। अब जुन शिक्षकका तलब र केही पुस्तकालय खर्चको व्यवस्थापन र केही कार्यक्रमका खर्चको व्यवस्थापन, ती खर्चहरू सीमित मात्रामा खर्च हुन्छ र त्यही कार्यक्रम गरेर मात्र हामी बजेट भुक्तानी गर्न पाउँछौँ। त्यसकारण म के भन्न चाहन्छु, विद्यार्थीले धेरै राम्रो कुरा राख्नुभयो कि टोयलेट फोहोर हुन्छन्, त्यसलाई म भरसक त हामीले त्यसलाई सरसफाइमा विशेष ध्यान दिएकै हुन्छौँ। तर 500 550को विद्यार्थीको हाराहारी हुँदाखेरि त्यो फोहोर हुनु स्वाभाविक हो, तर त्यसलाई पनि हामी न्यूनीकरणतिर हामी लाग्नेछौँ। र विशेष गरी म के भन्न चाहन्छु, हाम्रो विद्यालयमा 500 550 विद्यार्थी हुँदा हामीसँग कार्यालय सहयोगी एउटा एकजना मात्र हुनुहुन्छ। कम्तीमा तपाईँहरू हेर्दै जानुहोस्, यी भवनका कोठाहरूलाई एउटा कार्यालय सहयोगीले कतिको सरसफाइ गर्दा कतिसम्म पुग्छ होला।
तपाईँ आए यता विद्यालयमा गरेका राम्रा कुराहरू 1, 2, 3 भनेर भन्नुपर्दा के के भन्नुहुन्छ, राम्रो प्रयासहरू?
मैले आउँदाखेरि राम्रो प्रयास मेरो गुणस्तरीय शिक्षा मेरोमा एकदम जोड छ र विगतका दिनहरूमा जुन हाम्रा अभिभावक मभन्दा सिनियर यहाँका जिम्मेवार पिटिए अध्यक्ष लगायत व्यवस्थापन समितिको जुन टिम थियो, पहिलेको अवस्थामा के थियो त भन्दा विद्यार्थीले शुल्क नतिरे पनि गाउँबाट उहाँहरूको घरको जुन सम्पत्ति लाल पूर्जा हेरेर उहाँहरूको गाउँ गाउँमा चन्दा उठाएर विद्यालय चलाउँथे।
विपदको समयमा शिक्षालाई निरन्तरता दिनका लागि के गर्नु भएको छ? एक्स्ट्रा गतिविधिहरू त्यस्तो कुनै छ?
विपदको बेलामा हामीले धेरै सामाजिक सञ्जालमा उहाँले विपद साथ नै हामीलाई धेरै कुराहरू सूचना दिनुहुन्छ, धेरै सङ्घ संस्थाहरूले धेरै सामाजिक सञ्जालमा व्यक्तिगतले सूचना गर्नुहुन्छ। विपद परेको बेलामा हामीसँग प्रत्येक अभिभावकको फोन नम्बर छ। कुन विद्यार्थीले विद्यालयसम्म त्यो अवस्थामा पुग्न सक्नुहुन्छ कि हुन्न भनेर हामीलाई पूर्ण रूपमा थाहा हुन्छ। उहाँहरूले आउन सक्नुहुन्न विद्यालय, त्यो विपद परेको अवस्थामा आउन सक्नुहुन्न भने हामी उहाँको अभिभावकलाई फोन गरेर उहाँलाई पूर्व सूचना दिएर उहाँलाई हामी रोक्ने कोसिस गरेका छौँ। र विशेष गरी यस्तै सूचनाले गर्दा हामीलाई विद्यार्थीलाई विपदबाट जोग्न हामी यहाँसम्म पुगेका छौँ।
समुदाय स्तरबाट विपदको समयमा कस्तो किसिमको सहयोग भइदिएको भए राम्रो हुन्थ्यो तपाईँ?
मलाई त सर्वप्रथम त जुनसुकै काम गर्दा यो बजेटको अभाव हो। जहाँ बजेट हुन्छ त्यहाँ अवश्य काम गर्न सजिलो हुन्छ। र एउटा म समुदायलाई के भन्न चाहन्छु, जुन अहिले 2 वर्षको अन्तरालमा धेरै जसरी उहाँ सरहरूको टिम छ, अरू कोही एनएसडब्ल्यूको टिम छ, धेरै विपद सम्बन्धीका कार्यक्रममा हामी अधिकांश विद्यार्थीलाई सहभागी गराउने हाम्रो लक्ष्य हो र हामी अहिलेसम्म गराएकै छौँ। किनकि विद्यार्थीले पनि त्यो सम्बन्धी बुझोस्, विपद भनेको के हो, विपदका समस्याहरू, विपदमा कसरी जोग्ने भन्ने बुझ्नुपर्छ। र विगतदेखि हाम्रा यही वर्षदेखि हामीले एनसिसी जुन एनसिसी बालबालिकालाई जुन ट्रेनिङ दिइरहेछौँ, उहाँहरू कम्तीमा विपद सम्बन्धी धेरै कुराहरू उहाँलाई ज्ञान छ। यसै गरी हामी विद्यार्थीलाई बुझाउँछौँ।
धन्यवाद। यसै गरी म वडा अध्यक्षज्यूतर्फ जान चाहन्छु। वडा अध्यक्षज्यू, के छ विद्यालय सुधारका लागि, विद्यालयको शैक्षिक सुधारका लागि तपाईँले वडाबाट गर्नुभएको काम के हो?
धन्यवाद। खास गरी यो भानुमावि विद्यालयलाई एउटा विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, यसलाई चाहिँ दीर्घकालीन रूपमा कसरी लैजान सकिन्छ, त्यो हिसाबले चाहिँ हामीले प्रत्येक वर्ष वडाबाट यहाँ 5 लाख बजेट विनियोजन गरेर यहाँको भौतिक संरचना लगायत शैक्षिक गुणस्तर कसरी उकास्न सकिन्छ हामीले वडाबाट प्रत्येक वर्ष विनियोग गरेका छौँ र अहिलेसम्म यसको चाहिँ विद्यालयको शैक्षिक गुणस्तर एकदमै सुधार भएको अवस्था छ।
जस्तो बालबालिकाहरू, विद्यार्थीहरू बिचमै छोड्ने क्रम पनि हुन्छ, आर्थिक अभावका विषयहरू जोडिन्छन्। तपाईँले भन्नुभयो 5 लाख रुपियाँ हामीले चाहिँ विनियोजन गरेका छौँ भन्नुभयो, तर त्यसले पनि पर्याप्त नहुन सक्छ। जस्तै बिचमै छोड्ने विद्यार्थीहरू पनि हुनुहुन्छ आर्थिक अभावका कारण, त्यस्तो समस्या देख्नु भएको छ यहाँले, के छ?
यो जुन विद्यालय छोड्ने जुन दर छ, मलाई लाग्छ कि यसमा सबभन्दा मुख्य समस्या भनेको शिक्षाको गरिबी हो र चेतनाको गरिबी हो। र यो सन्दर्भमा हामीले अभिभावक लगायत विद्यार्थी यहाँ आफ्नो 2 नम्बरका सिङ्गो टिमलाई चाहिँ एउटा शिक्षाको सचेतना चाहिँ दिनुपर्छ, जगाउनुपर्छ हृदयदेखि। त्यसको लागि हामीले बजेट यो आर्थिक वर्षमा छुट्याएका छौँ र अब केही दिनमा यो पनि कार्यान्वयनतिर अगाडि बढ्नेछ।
तपाईँ दुईजना प्रतिनिधि हुनुहुन्छ होइन, जनप्रतिनिधिहरू। उपाध्यक्षज्यूले एक किसिमले प्रतिबद्धता जनाउनु भएको छ यस्ता समस्याहरू विद्यालयले भोग्नु परेका कुराहरू। म पनि अघि शौचालयमा गएँ, चुकुन छैन, त्यही विद्यार्थीबाट कुरा आयो होइन। यस्ता किसिमका कुराहरू जस्तो यहाँ चाहिँ छात्राहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाका सवालका विषयहरू हुन्छन्। यस्ता सवालमा आगामी दिनमा ओडाले कसरी बजेट छुट्याएर कार्यान्वयन गर्छ सुधारका लागि भन्नुहोस्।
यसमा वडाभन्दा पनि यो सामान्य सामान्य स्कुलको व्यवस्थापनको समस्यामा मलाई लाग्छ कि यो समस्या यो विद्यालय व्यवस्थापन लगायत यहाँ प्रशासनिक रूपमा जुन हुन्छ नि चुटकुनको विषयमा जुन समस्या छ भने त्यसको लागि मलाई लाग्दैन कि वडाले नै बजेट छुट्याउनु पर्छ भन्ने मलाई लाग्दैन। किनकि योभन्दा बृहतको कार्यमा जस्तै मानव ठुलो ठुलो काममा मलाई लाग्छ जहाँसम्म सहयोग भइदिए सायद राम्रै हुन्छ। सानो सानो तपाईँको अब चुकुन भनेको 100-150 को हो, त्यो समस्यालाई चाहिँ विद्यालय व्यवस्थापन टिमले चाहिँ राखिदिए सायद झन् सजिलो हुन्छ।
धन्यवाद, धन्यवाद आफ्नो जवाबका लागि।
म यसै गरी जान चाहन्छु यस विद्यालयका प्रधानाध्यापक वेद प्रकाश उपाध्यायज्यूतर्फ। उपाध्यायज्यू, के छ अहिले धेरै समस्याहरूका कुराहरू छन्, शैक्षिक गुणस्तरका विषयमा पनि राम्रै गर्नुभएको विषय विद्यार्थी भाइ बहिनीहरूबाट आएका छन् र अन्य सवालमा जसरी ओडाबाट पालिकाबाट बजेट छुट्याइदिने र आन्तरिक सुधारका विषयहरूमा असल अभ्यासहरू विपदका समयमा गर्नुपर्ने, विपदका समयमा विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित हुन नदिनका लागि विद्यालय कसरी अगाडि बढिरहेको छ?
धन्यवाद। सबै कुराहरू हाम्रा लागि निकै पृष्ठपोषक भनाइहरू नै हुन्। हामीले अघि कुरा गऱ्यौँ, गुनासो पेटिका राखेका छौँ, बालबालिकाहरूबाट ती सल्लाह सुझाव आउँछन् अनि अध्यक्षज्यूले राख्नुभएको कुरा एकदमै उपयुक्त कुरा हो। त्यो सानो व्यवस्थापनका लागि चुनकुनको कुरा, अन्य सरसफाइका कुरा, कक्षा कोठा सरसफाइका कुरा, त्यो विद्यालय परिवार वा विद्यालय प्रशासनभित्रको कुरा हो। अहिलेकोमा पत्रकारज्यूले भन्नुभएको कुरा हामी यसमा सजग नै हुन्छौँ। बालबालिकाहरूका लागि पनि मैले नियमित रूपमा हामीसँग छुट्टै सेनिटरी प्याड कक्ष पनि छ, शौचालय, तर यो विद्यार्थी सङ्ख्याका आधारमा पर्याप्त भने छैन। बालबालिकाहरूले त्यो बढी भन्न खोज्नुभएको हो र
कति भइदिएको भए राम्रो हुन्थ्यो
होइन, अहिलेका लागि कम्तीमा पनि एउटा स्मार्ट टोयलेट अर्को भयो भने बालबालिकाहरूका लागि पुग्छ।
सङ्ख्याको आधारले कुरा गर्दा?
हामीले यो तिनवटा देखिराख्नु भएको छ, एउटा गर्ल्स टोयलेट छ, एउटा उता बोइजहरूका लागि र एउटा स्टाफ टोयलेटका रूपमा बनाएका छौँ। तर यो विद्यार्थी सङ्ख्याका आधारमा पर्याप्त छैन, पर्खनु पर्नेछ। सरसफाइको कुरा नियमित रूपमा भइराखेको हुन्छ, अब त्यसका लागि छुट्टै सफाई कर्मचारी छैन। हामीले बालबालिकाहरूलाई केही धेरै प्राङ्गणै सरसफाइ छ भने बालबालिकाको सहयोग आफ्नो सिकाइ पनि हुन्छ। हेर्नुहोस् है, आँगन बेस्ट प्र्याक्टिसभित्र बालबालिकाहरूले पनि समिति बनाएका छन्, बाल अधिकार चेतना समूहको कुरा छ। यहाँ नियमित रूपमा हामीलाई कारितास नेपाल र निड्स नेपालले अझ प्रत्येक शुक्रबार त्यो के अरे समूहबाट अतिरिक्त क्रियाकलापहरू गरिराख्नु भएको छ है। यी कुराहरू अहिले यी चुक्कल सामान्य कुराहरू विद्यालयले म्यानेज गर्छ, त्यो रहँदैन पनि, आजका लागि रहे पनि भोलि रहँदैन। यो विद्यार्थीहरूबाट हामीलाई नियमित आइराख्यो भने विद्यालयको आन्तरिक वातावरणका लागि हामी तत्पर छौँ। र अनि विपदसँग जोडिएको कुरा अघि अध्यक्षज्यूले भने जस्तै यो स्थानीय सरकारकै विशेष पहलमा यसपालि हाम्रो बालबालिकाहरू एनसिसी क्याडेटको ट्रेनिङमा अहिले कोहलपुर छन्। 30 जना बालबालिकाहरूको टिम कोहलपुर छ। अनि उनीहरूलाई विपद सम्बन्धी तालिम पनि कक्षाहरू त्यो क्लासहरू पनि दिइएको छ। र हाम्रो विद्यालयमा पनि विपद प्रतिकार योजना अघि शिक्षा प्रमुखज्यूले भन्नुभएको थियो, विपद प्रतिकार योजना छ अनि नक्साङ्कन पनि भएको छ, जसको फलस्वरूप हामीलाई थोरै भए पनि सिकाइ भयो। मैले 64को बाढीमा कार्यालयका सबै कागजातहरू समेत नष्ट हुने अवस्था आयो भने त्यसैका बावजुद यति भए पनि ल यति गरे त राम्रो हुन्छ नि भनेर दुई तले भवन छ। हामीले सबै प्र्याक्टिकल ल्याबहरू, तपाईँको साइन्स ल्याब भयो, लाइब्रेरी भयो, अनि प्र्याक्टिकलको सिभिलको ड्रइङ रुमहरू भयो, सिभिल ल्याबहरू भयो, कम्प्युटर ल्याब भयो, सबै माथिल्लो तलामा जति देख्नु भएको छ कक्षा कोठा बाहेक हाम्रो अलि यो आन्तरिक शैक्षिक सामग्रीहरू सबै भएको कक्षा कोठाहरू माथि नै व्यवस्थित छन्। र यससँग अनि यो विपदसँग बाढी त प्रमुख रूपमा भयो, यहाँ विपदसँग जोखिममा अहिले केही भवन देखिराख्नु भएको छ। हाम्रो यो हामी बसिराखेको ठ्याक्कै पश्चिमपट्टिको भवन त्यो निकै जीर्ण र पहिले पनि प्राविधिक सरहरूबाट, इन्जिनियर सरहरूबाट यो भूकम्पमा निकै चाहिँ जोखिममा छ यो भवन। फेरि हाम्रो अझै पनि सुबतिर विशेष के अरे पूर्वानुमानका आधारमा बझाङ केन्द्रबिन्दु बनाएर भूकम्प आउने त्यो जोखिम पनि रहेको छ नि त। त्यो यदि जोखिममा रह्यो भने यी पुराना भवनहरू जस्तै देखिराखेको भवन निकै जोखिममा छ, हामीले नक्साङ्कनमा जोखिम भवनमा राखेका छौँ। अहिलेका लागि सुरक्षित भने हाम्रो भूकम्प प्रतिरोधी रूपमा अझै केही कार्य बाँकी फिनिसिङ भएको छैन। हामी भइरहेको पूर्वपट्टिको भवन अनि दक्षिणपट्टिको भवन यो भर्खरैका नयाँ भवनहरू भूकम्प प्रतिरोधी हुन्। मलाई लाग्छ सामान्य भूकम्पमा हामी जोखिममा छैनौँ। त्यसै गरेर यो बाढीसँगै भूकम्पसँगै यहाँ जङ्गली जनावरको, अब हात्तीको त सबैलाई गाउँवासीहरू त्रसित, अब लगभगै सिजन सुरु हुन्छ, बालबालिकाहरू अनि होमवर्क गरेको हुँदैन, साँझको समय भयो, उनीहरूले अनि हात्ती आयो भनेर हात्ती भगाउनमा अभिभावकले लाग्नुपर्ने अनि अभिभावकसँगै आफू सुरक्षित, केही दिन त्यो पनि समस्यामा रहन्छौँ हामी है। अब यो यसका लागि त के हो भने सबैभन्दा सुरक्षा नै हो।
यो विपदलाई हामी रोक्न सक्ने होइन, सुरक्षित योजना कम कसरी गर्न, न्यूनीकरण कसरी गर्न सकिन्छ र हामी त्यसबाट जोगिनका लागि के गर्न सक्छौँ, त्यो उपायमा सजग हुन्छौँ। विद्यार्थीका समूहहरू पनि बनाइएका छन्।
उपाध्यक्षज्यू, जस्तो अब यसमा भर्ना दरका विषयहरू छन्, विद्यार्थी सहभागिताको दर छ, छात्र र छात्राको सङ्ख्या कतिको रूपमा छ र छात्राहरूको समस्याका विषय जस्तो अघि सेनिटरी प्याडको विषय छ, त्यस्ता अभाव भइदिने उहाँहरूलाई त्यस्ता कुरा पनि छात्राहरू विद्यालय मेन्सुरेसन भएको बेलामा नआइदिने, उहाँहरू शिक्षाबाट वञ्चित भइदिने अवस्था पनि छ। यसमा त शिक्षा शाखाले पनि त्यो व्यवस्थापन गरेको छ र विद्यालयको हकमा चाहिँ यी कुराहरूमा समस्या के के छन्?
बालबालिकाहरूको अहिले विशेष गरी बालिकाहरूको यो महिनावारी भएको बेला विद्यालय नआउने चाहिँ छैन। सकेसम्म स्थानीय सरकारले शिक्षा शाखा मार्फत हामीलाई एउटा बालिकाको लागि एउटा सेनिटरी प्याड महिनामा एकपटक उपलब्ध हुन्छ, तर त्यो पर्याप्त भने छैन। हामीले त्यो सेनिटरी प्याडको गुणस्तरलाई हेर्दा उहाँहरूलाई कम्तीमा पनि बालिकाहरूका लागि के छ भने यो निकै गुनासोको रूपमा आइराखेको छ छात्राहरूबाट। यो स्थानीय सरकार प्रमुख भनौँ, प्रमुख हुनुहुन्न, हाम्रो उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु, यो महत्त्वपूर्ण विषय हो। त्यसमा 8वटा पिस हुन्छ अनि त्यो 8वटा पिसले कम्तीमा बिहान एउटा प्रयोग गरेर आयो अनि दिनभरि त्यसले धान्ने हुँदैन। उनीहरूले स्कुलमा चेन्ज गर्छन्, एउटा स्कुलमा चेन्ज गर्छन् अनि त्यो घर गएर फेरि चेन्ज गर्नुपर्ने अवस्था आइहाल्छ। एक दिनमा राम्ररी प्रयोग गर्दा त्यो उमेरका लागि उहाँहरूले बालबालिकाहरूको गुनासो हाम्रो फोकल शिक्षक मार्फत आएको आधारमा 3वटासम्म दैनिक सेनिटरी प्याड आवश्यक पर्छ स्कुलमा, यो धेरै हिँडडुल यताउता गरिरहँदा भन्ने छ र त्यो पर्याप्त छैन। मैले बेला बखत कुरा राखेको छु, एउटाको ठाउँमा दुईटा आवश्यक हुन्छ, बरु त्यसलाई व्यवस्थित बनाउनुपर्छ। कहिलेकाहीँ सुरुमा सिकाइबाट नै नयाँ कुरा आउँछ। हामीले सुरुमा सेनिटरी प्याडको प्र्याक्टिस हुँदा ल महिनाको प्रत्येकलाई एकपटक वितरण गर्ने गऱ्यौँ, तर त्यसको मिसयुज हुन थाल्यो। जति बेला बालिकाको त्यो पिरियड आयो त्यति बेला उसँग अभाव नै हुने भयो स्कुल। पछि हामीले उसको पिरियडको बेला मात्रै, अहिले चाहिँ प्रत्येक दिन दिनमा मात्रै ठिक्क पिरियडको समयमा मात्रै हामी अभिलेख राखेर वितरण गर्छौँ। यसले त लगभगै पढाइमा बाधित भएको हुँदैन। तर
यो समन्वयको कुरा जस्तो अब त्यो समस्याको विषय मैले एकछिनपछि म गाउँपालिका यो शिक्षा शाखा प्रमुख हुनुहुन्छ उहाँतर्फ राख्नेछु। यो समन्वयको विषय जस्तो विद्यालय, विद्यार्थी र अभिभावक र शिक्षकको समन्वयको कुराहरू, यो समन्वयमा कसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ? के के चुनौतीहरू छन्, के के समस्याहरू छन्?
छन् केही समस्या त छन्, तथापि अभिभावक लगायत समुदायको विगतभन्दा चाहिँ सक्रियता बढ्दै गरेको छ। तपाईँहरूलाई यही पढाइका विषयमा हिजो अस्तिकै मात्र भनौँ, मैले 3-4 दिन अगाडि एउटा हाम्रो कक्षा 10मा पुगेर पनि बालबालिकाहरू पढाइ छोड्ने, कक्षा 10को नम्रता राणा मैले नामै लिएँ, म घरसम्मै पुगेँ, कन्भिन्स गरेँ, धेरै दिन स्कुल आउन, विद्यालय छोड्न मन गरेको, उनी पुनः स्कुल आइन्, तर एक दुई दिन आएर फेरि नआउन सक्ने भयो, सायद अभिभावक आउनु भएको छ होला। त्यसै गरी हाम्रो अहिले नियमित आइराखेका छन्, निकै लामो समय भएर निलम राणा कक्षा 12को विद्यार्थी पनि मैले जानकारी पाउने बित्तिकै शिक्षक साथीहरूलाई पठाएर हुन्छ वा आफै गएर हुन्छ, समुदायसँग हाम्रो सम्बन्ध छ, हामीले अभिभावकलाई प्रत्यक्ष चिनेका छौँ, घरसम्म पुगेका छौँ। अनि अर्को विद्यार्थी पनि तपाईँको अहिले नियमित तपाईँको आइराखेको त्यसै दिन पनि 4-5 जना विद्यार्थी हामीले कर्मैसँग लामो समय यो छोड्ने भइरहेछ। अन्य समस्या भन्दा पनि यसमा मूल रूपमा के छ भने शैक्षिक चेतनाको अभाव नै मैले महसुस गरेको छु। किनकि पढाइले समाजमा जे हुन्छ हाम्रो उन्नति प्रगति वा हाम्रो गुणस्तरीय जीवनका लागि शिक्षा नै महत्त्वपूर्ण हो भन्ने कुरा हामीले दिलाउन सक्न पहिलो आवश्यकता छ जस्तो लाग्छ।
विपदको समयमा तपाईँहरूले अतिरिक्त क्रियाकलापहरू विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित नहुन दिनका लागि मैले अघि पनि कुरा राखेको थिएँ र कार्यान्वयन गर्ने एउटा प्रधानाध्यापक तपाईँ हो, कसरी तपाईँहरू विपदको समयमा विद्यार्थीहरूको सहभागिता गराएर उहाँहरूलाई शिक्षाबाट वञ्चित नहुन दिनका लागि थप अतिरिक्त क्रियाकलापहरू गरिराख्नु भएको छ यहाँहरूले?
विपदको बेला हामीसँग अन्यभन्दा पनि अघि अध्यक्षज्यूकै कुरामा जोड दिएँ, हामीले कम्तीमा बालबालिकाहरूलाई सम्पर्कमा ल्याउनका लागि सबैको प्रत्येक क्लासको अभिभावकहरूको सम्पर्क नम्बर राखेका छौँ। अझ त्यसमा एउटा कठिनाइ चाहिँ के आएको छ भने विद्यार्थीलाई कम्तीमा होमवर्क दिएको नभए फोनबाटै पनि सरसल्लाह गरेको अनि कोभिडको बेला त सियुजी सिमकै प्रयोग गरेर पनि हामीले अभ्यास अनलाइन क्लासको पनि त्यति प्रभावकारी गर्न सकेनौँ, किनकि यहाँ नेटवर्क पनि राम्रो नहुने। तर सियुजीले गर्दा अनलाइन क्लासको पनि हामीले सरहरू ट्रेन्ड हुनुहुन्छ, अभ्यास गरेको हो। पालिकाबाट त शिक्षाबाट त यो तपाईँको प्रतिकार्यका लागि र यो विपदका बेला कोभिडका बेला हामीले पाठ्यक्रमलाई समेत समराइज गरेर बालबालिकाहरूलाई काम लाग्ने गरी शिक्षा शाखा मार्फत पुस्तक पनि उनीहरूलाई सहज हुने गरी सहजीकरण गऱ्यौँ। अनि टोलमै पनि शिक्षकको जस्तै त्यही टोलका लागि शिक्षकहरूको व्यवस्थापन, किनकि त्यसलाई हामीले भनौँ बढी सङ्क्रामकतातिर नजान निश्चित समय निश्चित एउटा टोलका लागि घर घरमा गइकन पनि सुरक्षित तरिकाले हामीले शिक्षकहरूको व्यवस्थापन गऱ्यौँ, टोल सिकाइका कुराहरूलाई पनि लियौँ। अब छ अभिभावकहरूको पनि सक्रियता बढ्दै गएको छ दिनानुदिन।
के अपेक्षा राख्नुहुन्छ अभिभावकज्यूहरूबाट? हामीलाई यो कुराहरू भइदियो भने उहाँहरूबाट हामीलाई सहज हुन्थ्यो होला भन्ने त्यस्तो लाग्छ?
अभिभावकज्यूबाट हाम्रो अपेक्षा भनेकै उहाँहरूले कम्तीमा हामीले उहाँहरूसँग अन्तरक्रिया गर्न खोजेको बेला उहाँहरूको उपस्थिति भइदियो। र आज पनि मैले अघि नै हजुरलाई नै अनुरोध गरेँ, बालबालिकाहरूबाट राम्रो कुरा मात्र आइराखेको छ, राम्रो खोजे होइन, मैले त नराम्रो के छ, मैले यही चुकुल नभएको कुरा, यही साबुन नभएको कुरा वा पढाइ नियमित 7वटा पिरियड सिकाइ हुनुपर्ने सिकाइ नभएको कुरा खोजिरहेको, यहाँको कमी कमजोरी खोजिरहेको, त्यो अभिभावक भेलामा पनि खोजिरहेको त्यही हो। हिजो पनि झन्डै हाम्रो विद्यार्थी सङ्ख्याका आधारमा अभिभावकहरूको सङ्ख्या 300का नजिक हुन्छ। सबैलाई पत्राचार भएको छ, सरोकार समूहलाई पनि पत्राचार भएको छ, तर पनि कठिनाइ होला, अभिभावकहरूको पनि विभिन्न व्यस्तताका कारण आउनु भएन होला, यो अलि न्यून उपस्थिति हुन्छ। यो चाहिँ उहाँहरूको सक्रियता बढ्यो भने मैले देखेको दुई चारजना नियमित रूपमा अभिभावक पनि आफ्नो बालबालिकाको पढाइ के छ भनेर बुझ्न स्कुलतिर आइदिनु भयो भने पढाइ सुध्रिन्छ, बच्चाहरू सबै सिक्ने हुन्छन्। यसमा हजुरहरू ढुक्क हुनुहोस्, किनभने हामीलाई अझ लगन बढाउँछ, त्यो हजुरहरूको ऊर्जाले हामीमा ऊर्जा थपिन्छ। हाम्रो अपेक्षा यही नै हो।
धन्यवाद, धन्यवाद, धन्यवाद। अब म यसै गरी म जान चाहन्छु वरिष्ठ परियोजना अधिकृत प्राक्टिकल एक्सनका रमेश गौतमज्यूसँग। उहाँले यो क्षेत्रमा काम गरिराख्नु भएको छ। यो क्षेत्र सुधारका लागि के गर्न सकिन्छ भनेर उहाँहरूले यो परियोजना नै लागू गरेर उहाँहरू लागिराख्नु भएको छ। उहाँतर्फ जान चाहन्छु, तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ यो क्षेत्रमा?
धन्यवाद सर। खास गरी अब धेरै समस्याहरूको कुराहरू यहाँ आइसकेको छ। म त्यो जोड्दै गर्दाखेरि अलिकति यो विपदको बेलामा कसरी विद्यालयलाई निरन्तर पठन पाठनको कुराहरू के हुनसक्छ भनेर त्यो एउटा पाटोमा जोड्न चाहन्छु भने अर्को चाहिँ विद्यार्थीहरूलाई चाहिँ परिवर्तनका संवाहकको रूपमा कसरी जोड्न सकिन्छ भनेर त्यो पाटोमा जोड्छु। हामीले समुदायमा काम गर्दै गर्दाखेरि चाहिँ समुदायको उत्थानशीलता अभिवृद्धि अन्तर्गत विभिन्न क्रियाकलापहरू गर्छौँ होइन। त्यो गर्दै गर्दाखेरि विद्यालय समुदायमा काम गर्दाखेरि विद्यालयसँग जोडिएकै हुन्छ। जस्तै विद्यालयकै कुरा गऱ्यौँ अथवा समुदायमा हेऱ्यौँ भने पनि हामी अहिले सामुदायिक विपद व्यवस्थापन समिति, त्यहाँ विभिन्न कार्यदलहरू हुनुहुन्छ होइन। त्यहाँ विपद व्यवस्थापन सम्बन्धी उत्थानशीलताका कुराहरू, जलवायु परिवर्तन यसका प्रभाव असर सम्बन्धी त्यो तथ्याङ्क लिने, त्यो अनुसार के योजना बनाउनु पर्छ भनेर त्यहाँ विभिन्न कामहरू पनि गर्दैछौँ।
जस्तो यो सङ्घ संस्थाहरूले कार्यक्रम मात्रै गर्ने होइन, त्यसको कार्यान्वयन नभइदिने, अब त्यो बजेटमा मात्रै सीमित हुने त्यस्ता कुराहरू पनि हुन्छन्।
पालिकासँग सहकार्य गर्छौँ।
यस्तो सवालमा तपाईँहरूले काहीँ चुक्नु त हुँदैन?
म त्यसमा जोड्न खोज्छु, हामी चाहिँ योजना मात्रै बनाउने नै समुदायलाई चाहिँ योजना बनाउन सहजीकरण गर्छौँ। मूल जड अथवा समस्या के हो, त्यो समस्यालाई आधार मानेर के काम गर्यो भने चाहिँ त्यसमा अगाडि बढ्न सकिन्छ अथवा उत्थानशील हुन सकिन्छ भनेर चाहिँ त्यो पाटोमा काम गर्छौँ। त्यही अन्तर्गत जस्तै विद्यालयसँग जोडिएको कुराहरू पनि हामी विद्यालयमा चाहिँ हाम्रो सरहरूसँग मिलेर विद्यालय सुधार योजना भनेको मूल मन्त्र हो। यो विपदको बेलामा चाहिँ कसरी विद्यालयलाई पठन पाठनको कुरा अनि विद्यार्थीहरूलाई चाहिँ कसरी एक्स्ट्रा करिकुलर एक्टिभिटीमा इङ्गेज गर्न सकिन्छ भनेर त्यो योजनामा अहिले सरहरूले राख्नुभएको छ। त्यसमा हामी अलिकति समन्वय सहकार्य गरेका थियौँ भने अलिकति विद्यार्थीहरूलाई पनि एक्स्ट्रा एक्टिभिटी भनेको प्रोजेक्ट वर्कहरू हुन सक्ला अथवा सामान्य परियोजना कार्यहरू जसरी हुन्छन् जसले विद्यार्थीको एउटा सिकाइ बढाउँछ, अर्को विद्यार्थीहरूको क्षमता अभिवृद्धि पनि गर्छ कि त्यो पाटो हुन्छ भने जुन विद्यालय सुधार योजनामा हेर्नुभयो भने पनि के देखिन्छ भन्दाखेरि खास गरी यो हाम्रो अघि सरले भन्नुभयो होइन, जोखिम लक्ष्याङ्कनको कुराहरू गऱ्यौँ, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो ठाउँ चाहिँ जोखिम छ, यो ठाउँ चाहिँ अलिकति सुरक्षित छ भन्ने कुराहरू अनुभूति हुन सक्यो भने पनि त्यसले पनि एउटा जोखिमबाट पूर्व तयारीको रूपमा काम गर्छ भने अर्को भनेको हामीले कम्तीमा पनि सिजनल हाजार्ड भन्छौँ होइन, पर यो सिजनहरूमा चाहिँ जस्तै अब आजभोलि शीतलहरको कुरा छ भने त्यो शीतलहर सम्बन्धी चाहिँ यो एक्स्ट्रा एक्टिभिटीको रूपमा त्यसलाई गर्न सक्यो। बिहानको जुन प्रेयरको समयमा पनि हुन सक्ला, अथवा हामी शुक्रबारे एक्टिभिटीमा गर्छौँ त्यो कुराहरू होला। अलि पछि चाहिँ जङ्गल जनावरको आतङ्कको कुराहरू होला, त्यसरी आगलागीका कुराहरू हुन्छ, भूकम्पका कुराहरू हुन्छ, होइन, बाढीका कुराहरू हुन्छ। त्यसमा चाहिँ यो कृत्रिम घटना अभ्यासका कुराहरू पनि विद्यार्थीहरूबाट हुनसक्छ। अनि शिक्षकहरू जुन अहिले त पालिकाले नै यो पाठ्यक्रममै पनि यो विपद व्यवस्थापन, जलवायु परिवर्तनको कुराहरूलाई राख्ने भनेको छ, स्थानीय पाठ्यक्रमलाई पनि त्यसमा जोड्नुपर्छ भनेर हामी सहकार्य गर्दैछौँ भने विद्यालयसँग पनि हामी कुनै न कुनै रूपमा चाहिँ यो जुन विद्यालय सुधार योजनामै जोडिएका छौँ भने अलिकति विद्यार्थीहरूलाई पनि फरक किसिमका कामहरू एडभोकेसी च्यालेन्ज भनेर चाहिँ विद्यार्थीहरूलाई त्यस्तो च्यालेन्ज वर्क दिएर विद्यार्थीहरूले जुन सिकेको सिप ज्ञान छ त्यसलाई चाहिँ अभिभावकसँग लैजान सकुन् भन्ने त्यो एउटा पाटो छ भने हामीले सुरक्षित आश्रय भवन भनेर पालिकासँग मिलेर अहिले कञ्चमा चाहिँ बाढीको बेला बस्न मिल्ने त्यस्तो सुरक्षित भवनमा काम गरिरहेका छौँ, जसले चाहिँ विद्यालयलाई चाहिँ बाढीको बेलामा सेल्टरको रूपमा प्रयोग गर्न नपरोस्, ताकि विद्यार्थीहरूले निम्त यहाँ सजिलै पठन पाठन गर्न सकुन् भन्ने कुराहरू छ भने कतिपय अवस्थामा हामीले पनि गरेका छौँ, पालिकाहरूले पनि जुन आवत जावतमा आउने समस्याहरू छ त्यसमा कलभर्टका कुराहरू होला, होइन, तटबन्धनका कुराहरू गर्नुभएको छ, त्यसले पनि जोडिन्छ।
यो कुराहरूमा जो समस्याहरू यहाँ सुन्यौँ हामीले, यो परियोजनाको तपाईँ वरिष्ठ एउटा परियोजना अधिकृत पनि हुनुहुन्छ होइन? अब यी कुराहरूमा सुधारका लागि तपाईँको संस्थाबाट कस्तो किसिमको समन्वयात्मक यहाँहरूसँग सहजीकरण हुन्छ?
अब हामी चाहिँ खास गरी अब पूर्वाधारहरूमा धेरै विद्यालय फोकस भनेर छैन, तर त्यसमा पनि हामी चाहिँ केही हामी अलिकति समस्या पहिचान गर्नमा सहजीकरण गर्छौँ। अनि अर्को मूल मन्त्र अथवा मूल कार्य भनेको विद्यालयसँग जोड्ने भनेको चाहिँ विपदको व्यवस्थामा चाहिँ कसरी यसलाई एजुकेसनलाई कन्टिन्युटी गर्नको लागि के गर्न सकिन्छ त्यसमा गर्छौँ भने विद्यालय विद्यार्थी भाइ बहिनीहरूको चाहिँ क्षमता अभिवृद्धिमा काम गर्छौँ, लैङ्गिक समानता जोडिन्छ।
लैङ्गिक समानताका विषयहरू पनि जोडियो नि।
त्यसमा पनि अलिकति हामी झुकाव चाहिँ हेर्ने दृष्टिकोण भनेको विपदको चस्माले हेरेर खास गरी विपद मैत्री पूर्वाधारका कुराहरूमा अनि क्षमता अभिवृद्धिका कुराहरूमा विद्यालयमा जुन अब जुन रेस्पोन्स इक्विपमेन्टका कुराहरू त्यस्तोमा पनि हामी हातेमालो गर्न खोजिरहेका छौँ भने समग्र चाहिँ पठन पाठनमा विषय यो विपद व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलनको कुराहरूलाई जोड्दै विद्यार्थीलाई संवाहकको रूपमा प्रयोग गरेर उहाँहरूको मार्फत चाहिँ अभिभावकहरूसँग चाहिँ यो सचेतनता।
आफ्नो परिचय सहित कृपया आफ्नो जिज्ञासा, समस्या र लागेको प्रश्न के छ प्रष्ट रूपमा आफ्नो परिचय सहित राखिदिनु होला।
सब जने के राम राम। मेरो नाम दुर्गा राणा, लालझाडी 2 कन। मैं अपन विपद व्यवस्थापन समिति को उपाध्यक्ष हूँ और का पूर्व सूचना को सदस्य हूँ। बाद में फिर मैं पूर्व सूचना में फिर मैं संयोजक के रूप में काम करत हूँ। और मेरे बच्चा फिर ही ना पढ़ता है, एक पाँच में पढ़ता है, एक सात में पढ़ता है। मैं अभिभावक के रूप में आऊँ हूँ यहाँ पर। सब दीदी बहनी आई हैं, जैसे करके सर मैडम के सब भैया बहनी के अपन तरफ से धन्यवाद देता हूँ। और मैं क्या कहना चाहता हूँ कि सब पहले तो हमारे बच्चा का कहते हैं कि हम पानी पीने जाते हैं, एक धारा मम्मी हम खड़े रहते हैं तब देर समय हमें नल को एक व्यवस्था होने पड़ो कहते हैं, एक एक बहे नल है। और कभी हम टंकी में जाते हैं, कभी हमारे तमाम देर समय स्कूल को सर पढ़ात होते हैं, हम बिना नल में खड़े रहते हैं कहते हैं। और हम जा अपन का कहत कि हम मैं पूर्व सूचना को बहाऊँ विपद व्यवस्थापन समिति को उपाध्यक्ष हूँ कहे से हमें सहयोग करी है, पालिका से करी है और हमारे रेड क्रॉस देखो तो संस्था लेके हमारे लेबोर्ड जे रेड क्रॉस पेसवान करके हमें सहयोग करी। और हमारे गांव में जा पालिका आयो है कहे से हमें और सहयोग मिलो है, काहे कि हम तमाम चौकी नदिया किनारे वृक्षारोपण करते रहे, तर हमारे गांव में ठाव के हम अपने ना बचा पा रहे हैं। आए तो उनसे कहना है जो हम जाके कहें तुम इतने मत उगाओ, हम जा अपने कहानी है भैया आते तो हमें कितना नुकसान होते कह के तरह ना माने। तो आखिर हमें पालिका के सर और जे संघ संस्था वाले सर सहयोग करी है, गांव में फिर चेतना फैलाई है और दिन चार बार फिर हमके लगान के कहानी सहयोग करी है। अब हम चार बार करते हैं तो कहे से हमारे नदिया किनारे हरा भरा हुई गो है। हमारे तमाम ठाव के सर देखन फिर आत हैं। यहाँ लालझाडी में हमारे कैसो हुई रह कह के कितनो अच्छो। पहले कितनो बहिया आत रहे, तर अब हम बहिया से तमाम सुरक्षित हो गए, काहे कि हम तटबंध बांधे हैं। जैसी बहिया आत है तो हम समिति के मने, गांव के मने, पालिका के मने, काहे कि पालिका अब हमारे ढिले आए गो है, हमके थोड़ी बात पड़ते गए से हमें सहयोग करन। हम फोन करते हैं कि हमारे पालिका के औवाड़ा के जे संघ संस्था के सब हमें सहयोग करना है।
तपाईँहरू बैठक पनि बस्नुहुन्छ नि होइन, विपदका बारेमा तयारी गर्नका लागि, विपद आइहाल्यो भने के गर्ने, कसरी बाँच्ने, कसरी सूचना पूर्व सूचना दिने, तपाईँ त सदस्य पनि हुनुहुँदो रहेछ होइन, के के गर्नुहुन्छ अरू क्रियाकलाप भन्नुहोस् त।
हजुर सर, हामी यस्तै बाढी आउनुभन्दा अघि हामीलाई सूचना माथिबाट हामीलाई सूचना आइहाल्छ, पानी बढ्दैछ पानी पर्दैछ भनेर हामी पूर्वै सूचनाका कार्यदल हामी 3 जना छौँ। हामीलाई फोन आउँछ अनि हामी गाउँमा खबर गर्छौँ। हामीसँग माइक पनि छ अनि झन्डाहरू पनि छन्। हामीलाई संस्थाले धेरै सहयोग गरेको छ।
यो प्राक्टिकल एक्सन र यो तपाईँको पेप्सनले कसरी काम गर्दैछ, कसरी तपाईँहरूलाई सहजीकरण गर्दैछ, कस्ता किसिमका उहाँहरूबाट कार्यक्रमहरू यहाँले पाउनु भएको छ भन्नुहोस् त।
कस्तो मान्छेलाई कसरी हजुर फेरि क्वेसन गर्नु त।
यो सङ्घ संस्थाहरू छन् होइन, आयोजक यहाँ आउनुभएको, उहाँहरूबाट कसरी यहाँले सहयोग सहजीकरण, कसरी समन्वयात्मक कुराहरूबाट अघि बढ्नका लागि सहयोग पाउनु भएको छ? सङ्घ संस्थाहरू छन् नि जो आज आयोजकको रूपमा यहाँ हुनुहुन्छ होइन।
हामीलाई म भनिसकेँ, हामीलाई तारबारको पनि व्यवस्था अहिले हाम्रो एउटा सुरक्षित स्थानको घर पनि बनिरहेछ। हामी आफ्नो गाउँमा जस्तै बाढी आएको बेला हामी त्यो सुरक्षित स्थान बनाएका छौँ। त्यहाँ वृद्ध जस्तै सुत्केरी महिला, गर्भवती, ज्येष्ठ नागरिकको लागि हामी एउटा घर पनि बनाइरहेका छौँ।
धन्यवाद
अनि अहिले सर हामी हाम्रो अनि स्कुलबाट पनि सरहरूबाट पनि सहयोग मिलिरहेछ, किनकि धेरै जसो मान्छे गरिब पनि छन्, कसैसँग छ पैसा कसैसँग छैन। हामी ट्युसन लगाएका छौँ अनि जोसँग पैसा छैन सरहरू पनि सहयोग गरेका छन्, उनीहरूलाई छुट गरेका छन्। अनि।
धन्यवाद धन्यवाद। धेरै राम्रो कुरा राख्नुभयो तपाईँले, धेरै कुराहरूमा चाहिँ अग्रसरता तपाईँको रहेको देखियो र विपद जोखिम न्यूनीकरणका सवालमा पनि तपाईँले राम्रो काम गर्नुभएको रहेछ र तपाईँको कार्य सफलताका लागि हामी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। अब यसै गरी एकजना अघि उहाँले पनि केही प्रश्न जिज्ञासा राख्ने विचार गर्दै हुनुहुन्थ्यो, के थियो तपाईँको समस्या राखिदिनुहोस् त। के छ विद्यालयप्रति अर्थात् अभिभावकप्रति या विद्यार्थी, स्थानीय सरकार कसैसँग तपाईँको कुनै जिज्ञासा प्रश्न छ?
सबैलाई नमस्कार, मेरो नाम जानकी कुँवर। मेरो खालि त्यति गुनासो त केही पनि छैन, त्यति खालि हो। अब बालबच्चाहरू राम्रोसँग पढिरहेछन्। मेरो छोरी सिभिलमा 11मा पढ्दैछ अहिले। अब उनीहरूको किताब आउन ढिलो भयो, अब पढाइ अगाडिदेखि सुरु भइहाल्यो, किताब अस्ति आयो। अब यसरी पढाइमा सरहरूले पनि अगाडि बढाइदिनु पर्यो, त्यति हो।
धन्यवाद। अब म अन्तिम कार्यक्रमको अन्तिमतर्फ छु। सबैजनाले एकपटक ताली बजाइदिनु होला। र अन्तिममा म प्रश्न गर्न चाहन्छु गाउँपालिका उपाध्यक्षज्यूतर्फ। तपाईँले धेरै कुराहरू सुन्नुभयो, धेरै कुराहरू यहाँबाट उठेका छन् होइन, बजेटका कुराहरू, यो विद्यालय प्रवर्धनका कुराहरू, यो पालिकाभित्र मात्रै होइन, यो शिक्षा सुधारका विषयमा गाउँपालिकाले बनाउने नीतिका विषयहरू पनि जुट्छ। र विपदका सवालमा अब तपाईँले जस्तो विपदलाई पनि विद्यार्थीको पाठ्यक्रमसँग राख्नका लागि, उहाँहरूलाई पाठ्यक्रममै राखेर शिक्षा दिनका लागि, उहाँहरूलाई चेतना दिनका लागि गाउँपालिकाले कस्तो किसिमको आगामी रणनीति अपनाउँछ?
हामीले चाहिँ यो 10 वर्ष पाठ्य योजना शिक्षा योजनामा चाहिँ हामी अहिले शिक्षामा राखिसकेका छौँ योजना चाहिँ। अझ पनि हामीले योजना त बनायौँ, काम गर्नुपर्ने बाँकी छ, अझै हामीले धेरै गरेको पनि अवस्था छ। र यहाँको जुन समस्या हामीले चाहिँ वर्षौंदेखि हामीले आएको अवस्थादेखि हामीले अहिले शिक्षामा चाहिँ कस्तो सुधार आइसकेको छ र आउनुपर्ने छ। मलाई लाग्छ कि अहिले हाम्रो 3 वर्षको हाराहारीमा अहिले चलिराखेको छ र अहिले लालझाडीको सवालमा हामीले 1 नम्बरदेखि 6 नम्बर वडासम्मका सबैलाई हेर्नुपर्छ। त्यही पनि हाम्रो बजेट चाहिँ थोरै र वडामा शिक्षा स्वास्थ्य सबैमा म्यानेज गरेर चाहिँ हामीले त्यही पनि मलाई लाग्छ कि अहिलेसम्म हाम्रो लालझाडी गाउँपालिकादेखि अहिले कुनैमा पनि हामीले छुटाएको अवस्था छैन लाग्छ।
धन्यवाद। अन्तिम प्रश्न गरेँ मैले, अघि प्रज्यूले राख्नु भएको कुरा थियो छात्राका लागि सेनिटरी प्याडको विषय, त्यो पर्याप्त छैन होइन, एक दिनमा 3वटासम्म फेर्नुपर्नेछ भन्ने किसिमका कुराहरू छन्। यसलाई बढाउनका लागि, यो अभाव हुन नदिनका लागि तपाईँले कस्तो किसिमको यहाँलाई अबको दिनमा काम गर्नुहुन्छ?
यसमा चाहिँ मलाई लाग्छ हाम्रो गाउँपालिकादेखि अहिलेसम्म सामुदायिक स्कुलमा चाहिँ शिक्षा शाखादेखि हामीले वितरण गरेको अवस्था छ, सबैलाई बराबरी दिने गरेको छौँ। र यो सेनिटरी प्याड चाहिँ कतिवटा चाहिँ विद्यार्थीलाई युज हैन गर्ने, त्यसमा चाहिँ विद्यालयले नै हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ यसमा चाहिँ।
धन्यवाद। आगामी दिनमा यस्तो कुराको अभाव नहोस्, हामी यो अपेक्षा राख्न चाहन्छौँ र विपद जोखिम न्यूनीकरणका सवालमा पनि पालिका स्तरबाट गर्नुपर्ने प्रयास गर्नुहोला। धन्यवाद छ यहाँलाई। र कार्यक्रम अब हामी अन्तिम चरणमा छौँ, अब समापनको दौरानमा छौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित हुनुभएका यस सवाल जवाब कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्षज्यू र प्राक्टिकल एक्सनका प्रमुखज्यू, यहाँ वरिष्ठ परियोजना अधिकृतज्यू हुनुहुन्छ, शिक्षा शाखा प्रमुख सिद्धराज भट्टज्यू हुनुहुन्छ, त्यसै गरी उपप्रमुखज्यू प्रकाश राणाज्यू, शिवा राणाज्यू र यस विद्यालयका प्रज्यू, त्यसै गरी वडा अध्यक्षज्यू, सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यो पहिलो सेसनको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद रमेश सर। अनि हाम्रो जुन अन्तर्क्रिया कार्यक्रम थियो यो सम्पन्न भएको छ। यसपछि हामी पालिका स्तरीय जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा विद्यार्थी, विद्यालय र अभिभावकको भूमिका विषयसँग सम्बन्धित सांस्कृतिक कार्यक्रम अगाडि बढाउनेछौँ। यो बेजोड प्रस्तुतिहरू छन्, विभिन्न विद्यालय सहभागी हुने क्रममा छन् र म यसै क्रमसँग यहाँहरूमा जानकारी गराउन चाहन्छु। सहभागिताका लागि आउनुभएका विद्यालयबाट शिक्षकज्यू, प्रज्यू जो पनि आउनुभएको छ उहाँले यहाँ डेस्कमा आएर आफ्नो विद्यालयको सहभागी विद्यार्थीहरूको नाम दर्ता गराइदिनु हुनेछ र गीतको बोल अन्य कुराहरू पनि प्रक्रिया अगाडि बढाइदिनु हुनेछ भनेर धन्यवाद। यो कुरा जानकारी दिँदै यहाँहरूको उपस्थितिका लागि चाहिँ स्वागत गर्दछौँ। सांस्कृतिक कार्यक्रममा जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा विद्यार्थीको भूमिका, विद्यालय अभिभावकको भूमिकासँग सम्बन्धित विषयवस्तु रहनेछ, जुनमा यससँग सम्बन्धित थप विवरणहरू पनि छन्। सांस्कृतिक कार्यक्रममा स्थानीय समुदायका आधारमा वेशभूषा तथा भाषाको प्रयोग गर्नुपर्नेछ। त्यसैगरी सांस्कृतिक कार्यक्रममा एक विद्यालयबाट बढीमा 10 जना प्रतियोगी अथवा सहयोगी गरेर यदि सहभागी हुन पाउनेछन्। सांस्कृतिक प्रस्तुति बढीमा 10 मिनटको हुनुपर्नेछ। कार्यक्रममा सहभागी हुने सहभागीको विवरण, विद्यालयको सिफारिस पत्र ल्याउनु पर्नेछ। यसै सिफारिस पत्र साथ यहाँ दर्ता गराइदिनु हुनेछ यहाँहरूले। र यसका शब्दहरूले जोखिम न्यूनीकरणमा विद्यार्थी, विद्यालयको र अभिभावकको भूमिका दर्शाउनेछ। यस भावका साथ यहाँहरूको प्रतियोगिता रहनेछ।
कपी गरेर ल्याइदिनुहोस् न त। यसको चारवटा मात्र फोटोकपी ल्याइदिनुहोस्। वान साइडमा पनि। लीला म्याम, लीला म्याम, ओ लीला म्याम, त्यो चारवटा फाइलहरू ल्याइदिनु यसो राख्नका लागि, सपोर्ट गर्नका लागि, सपोर्ट गरेर राख्नका लागि चाहिँ ल्याइदिनु होला।